हर्क साम्पाङको कन्सेप्टले, दर्शनले, उसको भिजनले, उसको काम गर्ने उसले देशप्रतिको मोहले गर्दाखेरि चाहिँ अरू पार्टीहरूले चाहिँ ला अब हामीलाई सक्ने रहेछ।
नमस्कार दर्शकबिन, धेरै लामो समयपछि आज फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। म कमान सिंह याम्फू र तपाईँहरूलाई मैले जहिले पनि भन्ने गर्छु, मेरो स्टुडियो चाहिँ अलिक छुट्टै खालको हुन्छ। ढुङ्गा, खोला, खल्सी, बगर, जङ्गल है, कोही कोही बेला स्टुडियो पनि हुन्छ। सो आज मेरो साथमा पक्का पनि को छ भन्ने त तपाईँले अघि नै हाइलाइट हेरेरै देखिसक्नु भएको छ। मेरो साथमा आज आयुक्त सर हुनुहुन्छ। सर नमस्कार। हजुर,
नमस्ते, thank you.
आराम कुशलै हुनुहुन्छ तपाईँ?
अहिलेसम्म एकदमै आरामै छु भन्नुपर्छ। गर्मी छ, गर्मीमा पनि तर दुःख सुख बाँचिराखेका छौँ।
गर्मीले हो कि क्या हो दाइ, माथि शीतल खाने यो श्रम संस्कृति पार्कले?
त्यही भनेर यो श्रम सांस्कृतिक पार्क चाहिँ यो बिर्सिन नसक्ने एउटा हामीले परिश्रम गरेर दुःख गरेर सुरु सुरुमा है डोको बोकेर ढुङ्गा बोकेर बनाएको ठाउँ अनि आफूले बनाएको ठाउँ छ, माया लाग्छ नि त।
हो,
अनि शीतल पनि छ, अलिकति धरानदेखि माथि पनि छ, त्यसले गर्दाखेरि एकदमै राम्रो ठाउँ छ यो, साह्रै मनपर्ने ठाउँ छ, कहिले पनि बोर हुँदैन भनौँ न हामीलाई आउँदाखेरि, एकदमै बिन्दास ठाउँ छ हामीलाई।
जस बोर नहुने ठाउँ छ यो होइन। त्यही माथि पनि अब यो पहिले त यस्तो थिएन, पहिले त यो ठाउँमा आउन पनि इभन हामी डर लाग्थ्यौँ मलाई होइन।
यो ठाउँ त पहिला त एकदमै डरलाग्दो थियो, मान्छे आउन पनि एक्लो दुक्लो त अब हिम्मत आउँदैन थियो होइन। अनि एकदमै यहाँ चाहिँ अब अलिकति एबन्डेन्ट ठाउँ थियो क्या यो चाहिँ होइन, त्यस्तो अलिकति डम्पिङ साइटहरू झन्डै झन्डै भइसकेको थियो।
हो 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 हो,
तर अहिले अब हाम्रो मेयर साहब आउनु भएपछि यो डम्पिङ साइटलाई अहिले चाहिँ पार्कमा परिणत गर्नुभयो। यहाँ चाहिँ अब मान्छे आउने लायकको बनाउनु भयो होइन, टुरिस्टहरू एकदमै सबै कुरा फ्रेस, यहाँको वातावरण, यहाँको सबै कुराहरू।
डिफ्रेन्ट होइन कति।
अनि त्यो चाहिँ एउटा ड्रास्टिक चेन्ज होइन, हाम्रो मेयर आउनु भएपछि यस्तो ठाउँलाई यस्तो बनाइदिनु भयो।
यस यस
अनि एकदमै मेरो व्यक्तिगत तर्फबाट पनि I really want thank him for what he has done होइन, उहाँले गरिरहनु भएको कुराहरूको लागि एकदमै
yes. जस्तै अब हुन त धरानमा त श्रम त अत्यन्तै धेरै चलिरहेको छ, लगभग 3 वर्ष हुन आँटिसक्यो होइन। हाम्रो सरहरू यहीँ हुनुहुन्छ, श्रम गरेर मोटाएर अझै घट्नु भयो होला उहाँ त होइन।
लगभग भइसक्यो। हजुर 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 हजुर, एकदमै अहिले फर्ममा आएको छ अहिले चाहिँ, अलिकति पहिलाभन्दा एकदमै एकदमै हेल्दी।
फर्ममा आउनु भएको छ, उहाँलाई पनि एकछिन फ्रेममा देखाउँदैन चाहिँ।
हजुर,
यसरी लगभग 3 वर्ष भइसक्यो होइन। कति मान्छेलाई चाहिँ 1-2 महिनामा यो 2-3 दिन गरे भन्ने खालको कुरो थियो क्या। इभन अहिलेसम्म झन् झन् यसले व्यापकता लिइरहेको छ क्या होइन।
लिइरहेछ। यो श्रम भन्ने चाहिँ अब मान्छेले सुरु सुरुको यो फेस भएर होला, भर्खर भर्खरै मान्छेले चिन्दैछ कि यो चाहिँ अब कस्तो भन्नाले छुर्पी खाएको जस्तो रहेछ कि,
साम्रो
मिठाई खाँदाखेरि चाहिँ खप्प मुखमा लाउने बित्तिकै गुलियो भइहाल्छ होइन, कति गुलियो भन्ने कुरा छ।
हो हो,
तर छुर्पी चाहिँ अब मुखमा लाउने बित्तिकै it takes a time होइन, छुर्पीको त्यो रियल फ्लेभर आउनुको लागि त एकछिन मुखमा राखेर 3-4 मिनटपछि, 4-5 मिनटपछि, केही समयपछि थुकले र्यालले भिजेपछि त्यसपछि न दुधको स्वाद त्यसको आउने हो नि त।
यस, निस्किन्छ नि त त्यहाँबाट होइन। हो हो,
अनि श्रम भनेको पनि त्यही हो, किनभने मान्छे it takes a time, जे कुराको पनि विकास हुनलाई त समय लाग्छ है।
या
त्यसले गर्दाखेरि मान्छेले अब बिस्तारै बिस्तारै बुझ्दैछ, अब छिट्टै त केही पनि हुँदैन है।
हो हो हो,
त्यसले गर्दाखेरि हामीले बिरुवा रोप्दाखेरि कुनै फलफुलको बिरुवा रोप्ने रोप्न साथ आजको भोलि त हुँदैन नि, त्यसले सबै कुराको समय छ, विकासको समय छ, हुँदैन, समय छ, समयले अनुसार बिस्तारै बिस्तारै त्यो कुराहरू चाहिँ आफै चेन्ज हुँदै जाने हो।
हुँदैन नि त। विकासको पनि त आजको भोलि नै परिवर्तन हुने होइन नि त। हो
र यति हो कि हामी विकास प्रेमीले चाहिँ त्यसमा चाहिँ हाम्रो निरन्तरता चाहिँ हुनु पर्यो, त्यो प्रतिको हाम्रो झुकाव हुनु पर्यो, त्यो विकासप्रतिको हाम्रो चाहिँ एउटा इन्ट्रेस्ट हुनु पर्यो, इन्भल्भमेन्ट पनि हुनु पर्यो, सहभागिता हुनु पर्यो, अनि एउटा श्रम भन्ने कुरा काम आफै गर्ने त्यो चाहिँ हुनु पर्यो।
हो हो, यस यस, सहभागिता हुनु पर्यो। हो हो, अनि यसको लागि कन्टिन्युटी पनि त हुनु पर्यो होइन।
त्यति छैन त्यो त एकदम एकदमै निरन्तर श्रम मात्रै भनेर चिनाएर भएन, शब्दमा मात्रै, तर व्यवहारमा पनि अब अहिले जुन अब मेयर साहबले अहिले धरानमै देखिरहेछ त अहिले भनिरहनु पर्दैन होइन, व्यापक रूपमा भइरहेछ, देश विदेशबाट विश्वले हेरिरहेछ।
हो हो त।
अनि यो त एउटा उदाहरण हो नि, यस्तो उदाहरण त इतिहासमा कहीँ पनि भएको छैन नेपालमा। अनि त्यसले गर्दाखेरि हामी धराने चाहिँ यो केसमा चाहिँ we are very lucky to have a mayor like him होइन।
यस,
एकदमै भित्रदेखि नै उहाँ आफ्नो बानी बेहोरा, उहाँको आचरण जस्तो भए पनि उहाँ चाहिँ अब देशलाई बनाउँछु भन्ने, देश त चाहिँ एउटा देशप्रतिको माया, देशप्रति इमान्दार र देशमा चाहिँ हरेक नेपाली जनता चाहिँ बस्ने लायकको देश बनाउँछु भन्ने मेयर हामीले पाएकोले गर्दा हामी धेरै भाग्यशाली हामी भन्नुपर्छ आफूले आफूलाई।
देशप्रतिको उहाँको माया होइन। जस्तै आयुक्त सर चाहिँ नि यो जुन एउटा श्रमको अभियानमा होइन, ठ्याक्कै कसरी चाहिँ तपाईँको मनलाई उहाँको यो कामले चाहिँ मनमा टच गर्यो क्या तपाईँलाई?
2079 सालतिर उहाँ जब अब भर्खर भर्खर अब उहाँ चुनाव जितेर आउनु हुँदाखेरि उहाँले त्यो कुराहरू, उहाँ मेयर हुनुभन्दा अगाडि धेरै कुराहरू उहाँसँग सेयर हुन्थ्यो कि, अनि उहाँसँग धेरै कुराहरू हुन्थ्यो। अनि उहाँ त्यतिखेर मेयर हुनुभएको थिएन, अनि उहाँले उम्मेदवारी दर्ता पनि गर्नुभएको थिएन। अनि त्यो चुनाव आउने बेलामा उहाँले धेरै सल्लाहहरू माग्नुहुन्थ्यो। अनि त्यो अझै पनि छ मसँग, उहाँसँग बोलेको मेसेन्जरमा हामीले सल्लाहहरू दिएको, बोलेको, च्याटिङ गरेको। अनि उहाँले धेरै कुराहरू म काम नगर्ने व्यक्तिलाई पनि उहाँसँग कुरा गर्दाखेरि चाहिँ होइन मैले पनि गर्नुपर्ने रहेछ भन्ने भित्रदेखि एउटा के त्यो सुतेको बाघ सुतेको एउटा आत्मालाई जगाइदिनु भयो कि।
गर्नुपर्ने रहेछ होइन। इनर्जी हुन्छ नि एउटा।
अनि त्यसले गर्दाखेरि नो डेफिनेटली यस्तो मान्छे चाहिँ चाहिन्छ।
त्यसले गर्दाखेरि उहाँ साथ दिनै पर्छ, किनभने is very young है, अनि एकदमै एनर्जेटिक पनि हुनुहुन्छ, अनि उहाँसँग भिजन पनि रहेछ, उहाँले गर्नु सक्ने मान्छे पनि हो।
यस,
अनि भनेर चाहिँ भित्रदेखि त्यो आफै अटोमेटिकली आयो कि उहाँसँग को कन्भर्सेसन। त्यसले गर्दाखेरि पछि फेरि उहाँले उम्मेदवारी दर्ता दिएर उहाँ चुनावमा जितिसकेपछि त काम गर्ने वातावरण त त्यस पनि भइहाल्यो होइन।
हो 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 हो।
त्यसपछि पहिलो दिनै उहाँ अब यसरी अब उहाँको कार्यकक्षमा गएर 4 बजी छुट्टी हुने बित्तिकै उहाँ खोलामा दौडिने बित्तिकै त्यो झल्को अझै पनि मलाई थाहा छ नि है।
किनभने एउटा नत्र भन्नु त एउटा कर्मचारी भइसकेपछि अथवा जनप्रतिनिधि भइसकेपछि टाइम आउट हुने बित्तिकै त उनीहरू त रिल्याक्स हुन्थ्यो या घरमा जाने होइन।
होइन, घर जाने, बियर खाने होला, पार्टी खाने होला होइन, पार्टी अब आफ्नो सञ्जालको मान्छेहरूलाई बोलाएर रमाइलो गर्छ।
हो,
तर उहाँ चाहिँ अब ल म चाहिँ खोलातिरकै आउनुहोस् है भनेर उहाँ चाहिँ जे कुरा एकदमै तुरुन्तै त्यो चाहिँ त्यो घटना हुन त अरूले पनि देख्यो होला, तर त्यो चाहिँ स्टिल मेरो यहाँ मेरो मनमै छ कि मेरो साथ पहिलो दिन त्यसरी जानुभएको।
निस्किनु भएको मान्छे हो नि त।
त्यसले गर्दाखेरि नो, हामीले गर्नुपर्दो रहेछ, उहाँलाई हामीले सपोर्ट गर्नैपर्छ। उहाँ भइन्जेलसम्म अनि उहाँ रहन्जेलसम्म, उहाँले अगुवाई गरेसम्म, उहाँले नेतृत्व गरेसम्म चाहिँ हामीले नगरी हुँदैन भन्ने चाहिँ मलाई त्यहाँदेखि लागेको।
त्यस्तो अहिले तपाईँ नि हुन त तपाईँ देश विदेशमा पनि अब टाइम मिले गइराख्नुहुन्छ, नेपालमा पनि बसिराख्नुहुन्छ, आउट अफ धरानदेखि बाहिर पनि गइराख्नुहुन्छ।
हजुर, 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 हजुर।
तपाईँ धराने हुनुमा नि तपाईँले कहाँको अन्त धरानको भन्दाखेरि धराने हुनुमा अब पछिल्लो समय चाहिँ कतिको यहाँलाई चाहिँ गर्व हुन्छ क्या?
त्यो आफै त्यो चाहिँ एउटा मेयरको एउटा भिजनले, मेयरको एउटा देशप्रतिको मायाले अनि उहाँले दिएको एउटा उपज हो हामीलाई होइन।
हो
अनि अघि भर्खरै एउटा साथी फेसबुकमा मसँग कुरा गर्दै थियो, नयाँ फ्रेन्ड रिक्वेस्ट आयो, अनि मैले एक्सेप्ट गरेँ। अनि तपाईँ कहाँबाट को भनेर सोद्धाखेरि म धरानबाट भनेर भन्दाखेरि एकदमै खुसी लाग्यो, तपाईँ हाम्रो हर्क साम्पाङको हाम्रो सहरबाट, श्रमको नगरबाट, धरानबाट हुनुहुँदो रहेछ साथी, एकदमै तपाईँलाई भेटेर खुसी लाग्यो भनेर त्यति भन्दाखेरि नै कति प्रभाव परेको रहेछ मान्छेलाई होइन।
हो, भनेपछि धरानको मान्छेसँग कति चाहिँ अब त्यो हो
उहाँ दार्जिलिङबाट रहेछ, त्यसले आफै पनि एउटा प्रमाणित गर्छ कि how proud we feel about होइन बिङ अ धराने होइन, धराने हुनुमा कति गर्व रहेछ।
यस हुनुमा
र मेयरको एउटा भिजनले, मेयरको एउटा उसले गर्दाखेरि चाहिँ हामी धराने हुनु कति लकी, हामी धराने हुनु कति भाग्यमानी होइन, हामी काम गर्ने मान्छेसँग पक्का मान्छेहरू देशप्रेमी चाहिँ धरानमा रहेछ भन्ने कुरा चाहिँ त्यसले पनि एउटा जिउँदो सन्देश गयो नि त।
होइन, किनभने अब एउटा विश्व रेकर्ड होइन मा राखिसकेको मेयरले कतिपय मान्छेहरूले चाहिँ ठुलै काम गरेर चाहिँ विश्व रेकर्ड राख्नुपर्छ भन्ने पनि त होइन रहेछ नि त।
अनि राखेको मेयर हो, त्यो विश्व रेकर्ड राखेको र यसरी काम गरेर विश्व रेकर्ड राखेकोमा फरक छ नि त फेरि होइन।
हो
यो भनेको आफ्नो ठाउँ बिग्रिसकेको धरानलाई, लागु पदार्थले खाइसकेको धरान होइन, अब विकासदेखि पछाडिएको धरान, अब अलिअलि पैसा हुनेर सबै देश विदेश गएर बसेको अलमोस्ट रित्तिसकेको धरानलाई फेरि पनि निदाउँदै गरेको धरानलाई अब मेयर आएर चाहिँ फेरि नो, यसलाई फेरि उठाउनुपर्छ, यसलाई चाहिँ रेस्टोर गर्नुपर्छ, यसलाई फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर त उहाँले सुरु गर्नुभएको नि। त्यसले गर्दाखेरि त अब बाहिरको मान्छेहरू पनि अब चाहिँ म 84मा आएर चाहिँ म चुनावकै लागि भए पनि म आउँछु भनेर भन्नेहरू धेरै छ कि अहिले।
होइन, कति कति अब विदेशमा नि उहाँहरूले फन्ड नै तयार पार्दै हुनुहुन्छ ताकि हामी 14 सालमा चाहिँ यहीँबाट हामी चार्टर गरेर भए पनि मेयर साहबलाई चाहिँ हामी भोट दिन आउँछौँ है।
त्यसले गर्दाखेरि त अब सकेर गर्दै पनि छ हजुर, गर्न सकौँ आएर पनि। त्यो चाहिँ एकदमै लागेको कुरा। अरू बाहिर देश विदेशमा बस्नेलाई त त्यसो लाग्दैन, झन् हामी त यहाँ प्रत्यक्ष बसेर हेरिराखेका छौँ, गरिराखेका छौँ, सपोर्ट गरिरहेका छौँ होइन, हामीलाई त झन् छोड्नै मन लाग्दैन नि त्यो त होइन। त्यसले गर्दाखेरि यसरी चाहिँ एउटा भित्रदेखि एउटा देशप्रतिको माटोसँग कनेक्सन गराएर फिलिङ्स, माटोसँग हाम्रो देशप्रतिको फिलिङ्स होइन, हाम्रो भावना यसरी जगाइदिने मेयर पाएका छौँ। अनि हामीलाई यसमा घाटा छैन, हामी एकदम भाग्यमानी छौँ।
कतिपयले अब हुन त अब दलको विषय आउँछ होइन, दलका साथीहरूले चाहिँ धरानले त मेयरै छान्नु जाँदैन रहेछ नि त।
अब दललाई बिचरा अब घाटा लाग्यो नि त होइन। अब यस्तो मेयर आइदियो, काम गर्ने मेयर आइदियो होइन, खाने मेयर होइन दिने मेयर आइदिएको छ। अनि अब दलको भनेको दिने होइन खाने हो। राम्रोसँग सुनेछ दर्शकवृन्द तपाईँले होइन।
हो
अब दलहरू भनेको चाहिँ अब अरूलाई देशलाई भन्दाखेरि आफू पहिला पोसिने हो, उब्रेको अलिक बचे खुचे भने दिउँला भन्ने हो, दिउँला उब्रेको टुक्राहरू एक दुईवटा खाएर उब्रे भने दिउँला भनेर भन्ने हो।
कासा पिसाहरू होइन, टुक्रा टुक्रीहरू
तर मेयर हर्क साम्पाङ चाहिँ आफू रित्तिएर भए पनि देशलाई दिने व्यक्ति हो। यो चाहिँ म कन्फर्म हृदयमा छातीमा हात राखेर भन्न सक्छु। अनि यस्तो मेयर हामीले पाएको छौँ, त्यसले गर्दाखेरि पार्टीलाई त अब यसले त असर त गर्छ नै। अनि अब त्यसले गर्दाखेरि यो कुराले गर्दा पनि अलिक चिन्तित होला, अनि अब अलिकति अब तर्सिने कुरा त भयो नि होइन, यो त अब स्वाभाविक कुरा हो। त्यसले गर्दाखेरि अब यो चाहिँ भइराखोस्, फेरि शत्रु भएन भने पनि फेरि मजै आएन नि त, एनिमी छैन भनेदेखि त होइन। त्यसले गर्दाखेरि अब त्यही त, अब मान्छे अब रोग नै लागेन, बिमार नै लागेन, डक्टरको के काम त होइन।
चाहियो नि त त्यो त।
त्यसले गर्दाखेरि यो प्रकारको एउटा हुन्छ नि, एउटा कम्पिटेटर पनि हुनुपर्छ। भोलि गएर हामीले एउटा यसले चाहिँ एउटा अवेरनेस गर्दो रहेछ कि कहाँ सही गरेको छौँ, कहाँ गलत गरेको छौँ, के हुँदैछ कस्तो हुँदैछ भन्ने कुरा हामी यसबाट पनि हामी थाहा गर्न सक्छौँ।
होइन,
यसले पनि हामीलाई विकासमा अझै हामी कसरी अझै राम्रो गर्न सक्छौँ भन्ने एउटा यसले हामीले एउटा राम्रो एउटा बाटो दिन्छ, शिक्षा दिन्छ नि।
अहिले पनि त इभन के छ भने धरानबाट चाहिँ के हुँदैछ भने श्रम गर्नुपर्छ होइन, यहाँबाट पनि त एउटा केही न केही शिक्षा त गइरहेछ नि त नेपालभर अथवा नेपालभर मात्रै नभएर आम यो देशव्यापी रूपमा श्रम गर्नुपर्छ, श्रम गरिसकेपछि विकास हुँदो रहेछ।
गइरहेछ, गइरहेछ। गइरहेछ।
आखिर हाम्रो नेपालमा त अब भने जस्तो पर्याप्त पैसा छैन, जन्मिने नानीहरूलाई ऋणको भारी बोकिएको छ भने अब विकासको त सम्भावना हामीले आश गर्ने छैन।
छैन। एकदम एकदम हो।
तर इभन हामीसँग भएको दुईवटा हात खुट्टा त छ नि भन्ने नै हो नि त विकासको लागि त।
त्यो हो। अनि अर्को कुरा चाहिँ गर्छु भनेर जब भित्रदेखि एउटा आत्मा जागेपछि चाहिँ आफ्नो वरिपरि सराउन्डिङ्सहरूमा नै हामीले त्यहाँबाट नै गर्न सकिन्छ नि। जस्तै अब धरान हाम्रो आफ्नो एउटा घर भएन, धरानले हामीले बनायो, हामी त बाहिर एकैचोटि गएर देश हाम्रो नेपालको अरू ठाउँमा भन्दा पनि सुरुमा त हामीले धरानै बनायौँ नि त, आफ्नो ठाउँबाट सुरु गर्यो नि त हामीले।
हो हो हो, आफ्नो ठाउँबाट सुरु गर्ने हो नि त।
धरान जब अलिकति एउटा परिपक्वतामा आइसकेपछि, त्यो लेभलमा आइसकेपछि, एउटा बस्ने लायकको हेर्ने लायकको ठाउँ भइसकेपछि त्यसपछि we move on to the next, अरू अरू स्पटहरूमा जान सकिन्छ होइन।
नेक्स्ट सिटी, नेक्स्ट, यस,
अरू टार्गेटहरू छ, अरू ठाउँहरू छ, धरान मात्रै त छैन। त्यसले गर्दाखेरि अब गर्नु चाहिँ पर्यो। अनि त्यही हो सबैभन्दा ठुलो कुरा चाहिँ I will do सहभागिता। किन श्रम छैन भने चाइना, कोरिया हामी हेर्दाखेरि, भियतनाम हेर्दाखेरि होइन, जापान हेर्दाखेरि यो देशहरू पनि त पहिला अब कस्तो थियो त, उनीहरू आफै काम गरेर बनाएको। अब मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनेको थिएँ, when I was in China, म चाइनामा हुँदाखेरि, मकाउमा हुँदाखेरि चाइनिजहरू यति डरलाग्दो काम गर्ने, उनीहरू सुतेको कहिले पनि म देख्दिनँ थिएँ कि। अनि त्यति धेरै श्रम गर्ने उनीहरूले, चाइनामा काम गर्ने, जापानमा त्यतिकै धेरै काम गर्ने, भियतनाममा त्यतिकै, कोरियनहरू त्यतिकै धेरै काम गर्ने, उनीहरू नसुते, उनीहरू आफ्नो टाइमिङमा यसरी काम गर्छ, नठगिकन काम गर्दाखेरि उनीहरूको देश आज कहाँदेखि कहाँ पुगेको छ।
त्यस्तो धेरै काम,
एक समय हामी कोरियालाई चामल यहाँदेखि पठाउँथ्यौँ हामीले, अनि अहिले चाहिँ अब कोरियाले फेरि हाम्रो नेपालीहरू लगेर काम दिइरहेछ भनेपछि कति चेन्ज आउँदो रहेछ श्रमले।
चामल यहाँबाट अनुदान दिने,
यो सबै हुनु भनेको त श्रमले हो नि त। त्यसले गर्दाखेरि चाहिँ हामीसँग भएको स्रोत साधनहरू, प्रकृतिले दिएको कति पनि हामीलाई स्रोत साधनहरू छ, त्यसलाई नै हामीले युटिलाइज गरेर त्यसलाई पनि हामीले एउटा हाम्रो एउटा कन्सेप्टमा लगेर त्यसलाई हामीले गऱ्यो भनेदेखि त नहुने के रहेछ त, देखिरहेछ धरानबाट होइन।
त्यही माथि पनि हाम्रो नेपाल प्रकृतिले सुन्दरता भरिएको छ।
एकदमै हाम्रो नेपाल अब यस्तो कि अब चाइना र अब इन्डिया र चाइनाको बिचमा छ, सानो राष्ट्र हो, तर सानो राष्ट्र गरिब राष्ट्र भन्छ, तर प्रकृतिले हामीलाई यति धेरै स्रोत साधन दिएको छ।
यहाँ त हाम्रो नेपालमा त
प्राकृतिक रूपमा नेपाल जति धनी छ विश्वमा त्यति धनी अरू कोही पनि छैन होला।
छैन। हो हो,
एकदमै यहाँ चाहिँ संसारमै नभएको एकदमै प्रकृतिले पनि कस्तो खालको चाहिँ हामीलाई एकदमै चुज गरेर नि पिक्की एकदमै छानेर दिएको जस्तो थियो हाम्रो स्रोत साधनहरू।
सानो सानै भए पनि होइन।
किन विश्वदेखि अब मान्छेहरू नेपालमै आउँछ नि टुरिस्टको लागि होइन।
यस,
सगरमाथा हामीसँगै छ, लालीगुराँस हामीसँगै छ, अनि जङ्गली जनावरहरू हामीसँगै छ, खोला नाला यहाँ जडीबुटीहरू हामीसँगै छ।
अनि
त्यो त विश्वमा नहुने त हाम्रो नेपालमा छ नि।
नेपालमा छ नि त,
तर यहाँ दुःख लाग्दो कुरा के भइदियो भने हाम्रो नेपालमा त्यस्तो प्रकृतिले दिएको त्यति धेरै स्रोत साधन, त्यति धेरै हामीसँग भए ऊर्जा भए तापनि नेपालीहरूको अलिक बुद्धि चाहिँ बिग्रियो, सबै बिग्रियो के। जस्तो सुन्दरता हामीले पाएको छौँ तर हाम्रो बुद्धि चाहिँ त्यति सुन्दरता भएको भएदेखि यो अझै हाम्रो देश केदेखि के हुन्थ्यो, तर विडम्बनाको दुःखको कुरा।
पाएको छौँ। किनभने यहाँ चाहिँ अलिकति हामीले नेपालीहरूलाई त, तर यस्तो पनि हुनसक्छ नि त, अब हामी नेपालीहरूलाई चाहिँ जनतालाई गाइड गर्ने व्यक्ति कस्तो छ भन्नमा पनि त भर पर्छ होला नि त, होइन?
हाम्रो सोच, हाम्रो विचार हेराइ त्यो पनि हो, त्यो पनि हो। अब शिक्षाको उमा हामी धेरै पछि छौँ होइन। अब गाइड गर्ने एउटा लिडर, अनि अब हामीलाई अभिभावकत्व दिने राष्ट्रलाई, अब राष्ट्रमा अब जस्तै हाम्रो देशको नियम कानुन संविधानहरू बनाउने, सिस्टम बनाउने व्यक्तिहरू पनि अब त्यो लेभलको राम्रो आइदिएन होइन।
हो हो, मेन त उहाँ चाहिँ ले चाहिँ सुधारेर जनतालाई आवश्यकता के हो भन्ने खालको कुरो चाहिँ उहाँले गरिदिनु भयो भने त अवश्य पनि त जनता त उहाँहरूले भनेको बाटोमा त हिँड्छ नि त, हिँड्दैन?
हाम्रो त्यही त मैले भनेको, हाम्रो नेपालीहरूको लागि सबैभन्दा दुर्भाग्यको कुरा चाहिँ त्यही एउटा भयो कि सबै छ हामीसँग, तर यसलाई परिचालन गर्ने हाम्रो नेपाली, हाम्रो नेतृत्व गर्ने अगुवाहरू नै जो जो पोलिटिक्सबाट आएको छ, उनीहरूको विचार सोचाइ सुन्दरता जति छ नि हामी त्यति नै उनीहरूको कुरूप भइदियो क्या।
हो,
त्यसले गर्दाखेरि हामीले दुःख पाएको हो।
हामी सोच्छौँ विकास गर्ने होइन, भ्रष्ट नगर्ने सोच्छौँ, त्यो ठाउँमा उनीहरू गइसकेपछि उनीहरूको चाहिँ फेरि सिस्टम नै अर्को हुँदो रहेछ होइन।
भ्रष्ट हो, हाम्रो देशको सिस्टम भएन, सोचाइ विचारले पनि भएन, थट्सले पनि गर्छ, विचारले पनि गर्छ।
हो हो,
अब हाम्रो साँगुरो एउटा राज्य, अब चिन र भारतको बिचमा सानो एउटा अब राज्य, हाम्रो सोचाइ विचार पनि त्यस्तै सानो भइदियो, ब्रड भइदिएन।
बिचमा सानो छ।
अब देश विदेशमा चाहिँ अब म गर्छु मेरो देशलाई, I want to lift up my nation है, मेरो राज्यलाई मेरो राष्ट्रलाई म उत्थान गर्छु भनेर मरिहत्ते गर्छ।
यस,
तर हाम्रो चाहिँ अब अलिकति बढ्यो कि कसरी खान पाउने, कसरी आफू पोसिन पाउने, त्यो कहाँबाट आउँछ त्यो चाहिँ मलाई थाहा भएन, अचम्म लाग्छ। किन एभ्री पोलिटिकल लिडर्सहरू एउटा पनि नेपालमा एउटा यस्तो पोलिटिकल एउटा त्यस्तो पार्टीहरू छैन जसले चाहिँ निस्वार्थ भावनाले देशलाई म उठाउँछु, जनतालाई उठाउँछु भन्ने त कुनै पार्टी पनि अहिलेसम्म छैन पनि।
फेरि
तर त्यो मध्येबाट त्यही भनेर हाम्रो हर्क साम्पाङ यसरी मेयर आउँदाखेरि चाहिँ उनीहरूलाई एकदमै ठुलो ऊ भयो कि कस्तो भन्नाले उथल पुथल भयो।
उथल पुथलै भयो जस्तो छ क्या यो।
एउटा दुधको भाँडामा, ठुलो दुधको भाँडामा एक थोपा कागतीको रस, अमिलो रस पसेको पुरै दुध फटाइदियो भने जस्तो के। हर्क साम्पाङ चाहिँ एउटा अमिलो एउटा कागतीको एउटा थोपा जस्तै भएर आयो, अनि पुरै दुधको भाँडा त्यो दुधै फटाइदियो भने जस्तो यिनीहरूलाई डर थियो।
कागतीको थोपा।
त्यसले गर्दाखेरि चाहिँ अब अमिलोले अब त्यसरी देश फटाएको जस्तै अब हर्क साम्पाङको कन्सेप्टले, दर्शनले, उसको भिजनले, उसको काम गर्ने, उसले देशप्रतिको मोहले गर्दाखेरि चाहिँ अरू पार्टीहरूले चाहिँ ला अब हामीलाई सक्ने रहेछ, अब सबै उसले गर्यो भनेदेखि त हामी त कहाँ जाने, हाम्रो बिजनेस पनि छैन, व्यापार पनि छैन, पढे लेखेको पनि छैनौँ, देश विदेश गएर गर्नु पनि कसले हामीलाई पत्याउँछ, कहाँ जाने त हामी, अप्सनै छैन,
के गर्ने? भाँडै उनीहरूले त रित्याइदिइसकेको छ।
सकिहाल्यो। त्यसले गर्दाखेरि हर्क साम्पाङ एउटा जवान व्यक्ति भएर पनि एउटा देशको नेतृत्व गर्ने, एउटा जनताले चुनेको एउटा प्रतिनिधित्व भएर यसरी काम गरिरहँदाखेरि चाहिँ सबैजनाले सपोर्ट गर्नुपर्छ होइन। सबैजना नेपालीले, अब त नेपालीको आँखा खोल्नुपर्छ हामीले। म त खास पनि कस्तो लाग्छ भने अहिले नेताहरूलाई हामी दोषौँ नि, वास्तवमा म नेतालाई अहिले नेतालाई गाली गर्नु, नेतालाई दोस्नु मैले छोडिसकेँ कि म जनतालाई दोस्छु अब चाहिँ के।
त्यो ठाउँमा पुर्याउने, नेतालाई पुर्याउने त्यही जनता हो नि, भएको गएको त होइन नि।
नेता आफै त मन्त्री भएर त आउँदैन नि, हामीले बनाउने हो नि त, सरकार बनाउने, हामीले दिने हो नि त भोट त।
हो हो, अधिकार त हाम्रै हातमा हो नि।
उनीहरू आफै आएर त कुर्सीमा बस्दैन नि, अनि उनीहरूलाई बस्ने अधिकार तब छ जब जनताले जिताएर उनीहरूलाई पठाउँछ, तब नै उनीहरू कुर्सीमा आएर बस्ने हो। त्यसले उनीहरूको त जातै टोक्ने हो, भोक्ने हो। अर्काको घरमा टोक्ने कुकुर छ भनेर थाहा पाएपछि जनता किन, हामी किन त्यहाँ जानु?
त्यहाँ जाने,
अनि यिनीहरूले देश बिगार्छ, यिनीहरूको धर्मै देश बिगार्ने हो, भ्रष्टाचार गर्ने हो, देश लुट्ने हो, देशको अब के भन्छ हाम्रो के भन्छ देशको भण्डार यिनीहरूको सक्ने हो भनेर रित्याउने भनेपछि त्यस्तोलाई किन भोट दिनु भन्छु क्या म।
रित्याउने हो, बुझ्नु पर्यो नि त।
अब पनि बुझेन भने कहिले बुझ्ने? बिचरा एउटा हर्क साम्पाङ आएको छ, एक्लैले कति सकोस् उसले पनि होइन, सक्नेले गरिरहेछ। सबैजनाले अब सबै वर्गको व्यक्तिहरूले सपोर्ट गर्नुपर्छ क्या बनाउनुको लागि। हर्क साम्पाङले अरू कुरा गरे पनि नगरे पनि त्यो कुरासँग सरोकार भएन, तर एउटा कुरा उसले गर्ने भनेको चाहिँ देश चाहिँ उसले बनाउँछ, राज्य चाहिँ बनाउँछ, देश बस्ने लायकको बनाउँछ। जब देश बस्ने लायकको छ तब हामी नेपाली नेपाली हुन्छौँ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ त्यस्तो व्यक्तिलाई अब सपोर्ट गर्नु, 84 आउँदैछ, धेरै छैन, अब आफै भोट दिन्छ, फेरि भोलि गएर आफैले जिताएको नेताको विरुद्धमा गएर सडकमा गएर आन्दोलन गरेर टायर बाल्नु कस्तो मूर्ख हो।
आन्दोलन गर्नु
नेतालाई त किन दोष दिनु, उसले जबरजस्ती गरेर त भोट खोसेको त होइन होला, तर दिने त हामी आफै।
हो हो।
त्यसले गर्दाखेरि नेपाली जनताले चाहिँ अब आँखा खोल्नुपर्छ, विचार पुऱ्याउनुपर्छ। दुई चार पैसा अलिकति दियो भन्दैमा त्यसमा लोभिने होइन। मेरो देशको भविष्य एक दिन देला, दुई दिन देला
एक दिन पो देला तपाईँले, एक दिन खाएको त्यो मासु भातले त तपाईँ 5 वर्षसम्म त गुमनाम भयो नि।
हुँदैन, गुमनाम भयो, त्यो त सासै फेर्न पाइएन नि।
हो हो,
त्यसले गर्दाखेरि चाहिँ यो अवस्था छ। अनि मेरो व्यक्तिगत तर्फबाट पनि सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा हुनुहुने हाम्रो धरान विकास प्रेमीहरू, हाम्रो नेपाली सबै हाम्रो जनतालाई, महानुभावहरूलाई चाहिँ 84मा चाहिँ एकदमै तपाईँले चुनावमा तपाईँले भोट दिने बेलामा कस्तो व्यक्ति हो, को हो, त्यो सबै जानेर बुझेर विचार पुऱ्याएर सोचेर दिनुहोला भनेर म मेरो व्यक्तिगत तर्फबाट आग्रह गर्न चाहन्छु।
किनभने अब
अब यो त अति टुमच भएछ, कहिलेसम्म रुनु हामी, कति चाहिँ रुनु हामी होइन।
हो
अब 5 वर्षसम्म हामीले काम गर्दाखेरि पनि यसरी हर्क साम्पाङ मेयरले जनतासँग मिलेर काम गर्दा पनि यहाँ बाँच्नै दिने अवस्था छैन,
गो भनेपछि यहाँ गर्नेलाई पनि गर्न दिँदैन, आफू पनि गर्दैन।
गर्नेलाई पनि गर्न दिँदैन, आफू पनि गर्दैन। अन्त देश सधैँ यस्तो भयो भनेदेखि त अनि लथालिङ्गै भत्ताभुङ्गै देशमा अशान्ति अशान्ति भएको देशमा कसरी बाँच्नु हामी
भोलिको दिनमा के थाहा यो नेपाल पनि थियो भन्ने खालको स्थिति पो आउने सम्भावना हुने।
भइसक्यो। अब राम्रो राम्रो युवाहरू सबै बाहिर गइसक्यो देशमा, अब देशको यस्तो स्थिति देखेर निराश भएर बाहिर गइसक्यो। मैले हिजो एउटा स्टोरीमा एउटा भिडियो हेर्दै थिएँ, अहिले जुन इरान र हाम्रो इजरायलको लडाइँ भइरहेछ, अनि हाम्रो केही छोरीचेलीहरूले भिडियो बनाएको रहेछ कि, अनि तपाईँहरू नेपाली हाम्रो जति पनि नागरिक हुनुहुन्छ इजरायलमा तपाईँहरू कति सुरक्षित हुनुहुन्छ, तपाईँहरू नेपाल फर्किने हो कि के हो भनेर कसैले प्रश्न गरेको थियो। अनि उहाँले भिडियो बनाउनु भएको थियो, के भनेको थियो भने एकदमै इन्ट्रेस्टिङ लाग्यो। नेपाल गएर साउको हाम्रो ऋण यति धेरै ऋण छ, त्यो ऋण काट्ने त्यो ऋण दिने साउको त्यो कचकच सुन्नुभन्दा त बरु यहाँ इजरायलमा इरानले फालेको बम नै हामीलाई ठिक छ भनेर उसले भन्दै थियो। नेपाल जानु नपरोस्, कति पीडा छ यो कसले गर्दाखेरि हो त?
कति पीडा रहेछ भनेपछि, कति पीडा छ होइन?
हामीले आफूले जनताले गर्दाखेरि, किनभने जनताले त्यस्तै नेतृत्व हामीले चुन्यौँ, त्यस्तै छान्यौँ, सिस्टम त्यस्तै बनाइदियो, अन्त दुःख पाउने फेरि हामी हो, हाम्रो भोटले हामी आफै दुःख पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यो पालिको चुनावमा चाहिँ एकदमै ध्यान दिएर हाम्रो मेयरले पनि भनिरहनु भएको छ, म बनाउँछु, म गर्छु र गरि पनि रहनु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई सपोर्ट गर्नु पर्यो, यसको विकल्पै छैन। यहाँदेखि पनि अब जनताले बुझेन भनेदेखि त के इन्टरभ्यू लिनु, के हामीले यसरी भिडियो बनाइरहनु होला, के यसरी जनतालाई कामै छैन यो त है।
ओहो,
त्यसले गर्दाखेरि चाहिँ सबै जनताले बुझ्नुपर्छ।
भनेपछि अब अहिलेको अब एउटा चान्स नेपाली जनताको 5 वर्षमा एकचोटि आउँछ, त्यही दिन हो तपाईँलाई नेताहरूले हामीलाई खुट्टा ढोक्ने होइन?
एकचोटि आउँछ, एकदमै एकदमै घर घरमा आउँछ, त्यो बेलामा अरू बेला आउँदैन होइन। त्यसले गर्दा चाहिँ हामीले भन्नु सक्नुपर्छ, अब त एकदम स्पष्ट भन्नुपर्छ,
अरू बेला आउँदैन। के चाहिँ गर्नुभयो आजसम्म? ल तपाईँले मलाई मेरो खुट्टा ढोक्नुभन्दा राम्रो काम गर्ने बित्तिकै तपाईँले टाढै बसेर पनि हामीले दिन्छु प्रश्न पनि गर्न सक्नु पर्यो नि त।
प्रश्न पनि गर्ने हो, उनीहरूलाई निरुत्साहित पनि गरिदिने कि। अब चाहिँ म अर्को चोटि चाहिँ कमसेकम कुनै जनताको घरमा भोट माग्नु जाँदाखेरि कमसेकम यतिको भन्नु सक्ने भएर जान्छु भन्ने सक्ने चाहिँ बनाउनुपर्छ हामीले होइन।
हो, एजेन्डाहरू त किनभने पछिल्लो समय अहिले त धरानमा भएको एजेन्डाहरूको त लगभग लगभग मेयर साहबले प्रयास गरेको त छ नि, उसको एजेन्डालाई त उहाँले त बिर्साउनु भएको थिएन नि, छैन नि, होइन?
गरिरहेछ, छैन। हो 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 हो, उहाँले भन्नुभएको कुराहरू त अहिले एकपछि अर्को विचार, अब भ्याइ नभए 5 वर्षसम्म अब कति छ र 1-1.5 वर्ष मात्रै बाँकी होला, त्यही पनि बिचमा कतिवटा छुट्टी हुन्छ, सार्वजनिक बिदाहरू हुन्छ, चाडबाडको छुट्टी हुन्छ होइन।
हो, 1-1.5 वर्ष त बाँकी छ अब।
त्यसले गर्दाखेरि 1-1.5 वर्षभित्रमा अब उहाँले अब धेरै कुराहरू गर्नुहुन्छ भन्ने एउटा आशा छ, विश्वास पनि हो, गरी पनि रहनु भएको छ। त्यसले गर्दाखेरि काम गर्ने मान्छेलाई हामीले गाली गरेर पनि फाइदा छैन। र एउटा कुरा म के भन्छु भने यदि तपाईँहरू पनि काम गर्नुहुन्न, अर्कालाई पनि तपाईँ काम गरेको देखिसहनुहुन्न, त्यसरी भ्रष्टाचार गरेर भने पाप चाहिँ तपाईँलाई लाग्छ नै होइन। यो चाहिँ लाग्छ, जनताको सराप लाग्छ नै, गरिब जनता निर्दोष जनताहरूको लागि सराप लाग्छ नै। जनता पनि त्यसै बसेको छैन, ट्याक्स तिरेर बसेको छौँ हामी पनि, कर तिरेर बसेको छौँ हामी, राज्यलाई ट्याक्स तिरेर बसेको छौँ।
हो, सित्तैमा त बसेको होइन नि।
चर्को ट्याक्स ऋण तपाईँहरू काट्नुहुन्छ, नेताहरू काट्छ, त्यसको होइन ट्याक्स, डबल ट्याक्स हामीले तिरेर पनि हामी यसरी गरिराखेका छौँ,
अब ट्याक्स भनेको हामी ट्याक्स तिर्दिनौँ भन्छ, तर ट्याक्स जेमा पनि लगेर आएको हुन्छ। अब हामीले खानेदेखि लिएर लाउने,
लगाइरहेको हुन्छ हामीले। पानी, बत्ती, बिजुली, हामीले ब्याङ्कको पैसाको सबै, हामीले व्यवसायको होइन सबै कुराको हामीले सरकारलाई ट्याक्स दिइरहेको छौँ, हामीले गाडीको होइन सबै कुराको ट्याक्स दिएर।
लाउने लुगाको सबैको ट्याक्स त हो।
त्यसले गर्दाखेरि नेपाली जनताको हक अधिकार तपाईँले यसरी नै अब खेलवाड गर्नुहुन्छ भने तपाईँलाई पाप लाग्छ, तपाईँले अब मरेर जाँदा पनि तपाईँलाई गाह्रै हुन्छ। त्यसले गर्दाखेरि मेरो नेपाली बुझिदिनुहोस् तपाईँहरू जतिले यो टिभी हेरिरहनु भएको छ, अब चाहिँ बुझ्नु पर्यो, गाह्रो हुन्छ भयो।
अब चाहिँ बुझ्नु पर्यो क्या, किनभने नि योभन्दा पहिले जे भयो भयो अरे, ल जे थियो सक्यो त्यो, अब त्यो गएकोलाई त हामीले फिर्ता ल्याउन त सक्दैन, तर आउने पालोलाई त हामीले केही गर्न सकिन्छ नि त।
हजुर हो, त्यही त यति नै हो कि हामीलाई धनी हुनु परेन, एउटा सभ्य समाज होस्, शान्ति एउटा बस्ने लायकको देश होस्, ठाउँ होस् न, सिस्टम राम्रो हो भइदियोस्, हामीसँग जाउँ जाउँ लाग्ने होस्, त्यो जानै पर्छ, एकचोटि भिजिट गर्नै पर्छ भनेर विश्वले चिनिदियोस्, विश्वको मान्छे नेपाल आओस्, कति शान्ति क्षेत्र ठाउँ रहेछ, कति आनन्दको ठाउँ रहेछ, कति प्रकृतिले यति धेरै एकदमै आशीर्वाद दिएको ठाउँ रहेछ, मान्छेहरू त्यहाँ कति श्रमिक, कति काम गर्ने मान्छेहरू यसरी चिन्ने।
हो परेन हो, ताकि नेपाल हो, नेपाल भन्ने बित्तिकै अरूलाई के होस् भने पनि जाउँ जाउँ होस्, हो
हामीलाई धनी हुनु परेन, हामीलाई मिसाल बम पनि बनाउनु परेन, हामीलाई क्षेप्यास्त्र पनि बनाउनु परेन, देश शान्ति होस् परेन हामीलाई।
परेन, बनाउनु परेन, हामी कसैसँग युद्ध गर्नु पनि परेन
हामी लड्ने मान्छे पनि होइन, हामी त शान्ति चाहने मान्छे हो, विकास चाहने मान्छे हो, मिलेर बस्ने हामी त मान्छे।
हो।
त्यसले गर्दाखेरि हाम्रो नेपालीको स्वभाव चाहिँ त्यो हो। तर यहाँ चाहिँ हाम्रो सिस्टम बिग्रियो क्या, त्यहाँ अब कानुन पनि को हो के हो, गणतन्त्र भन्छ, कसको पक्षमा छ गणतन्त्र, कस्तो कानुन हो, हामी आफैले बुझेको छैनौँ, नेताहरू आफै पनि कन्फ्युज छ अहिले होइन। त्यसले गर्दाखेरि बनाउने उनीहरू आफै, माथि बस्ने उनीहरू आफै, जनताले पठाएको उनीहरू आफै, कर उनीहरूले पाउने तलब सबै त्यो जनताले दिएको करले खाइरहेछ होइन।
बनाउने उनीहरू नै हो। हो त, आवश्यकता भन्दा ज्यादा अब कर्मचारीहरू छ हाम्रो नेपालमा, कर्मचारी भन्दा पनि अब माननीयहरू भनौँ न, होइन?
तर पनि उनीहरू भ्रष्ट छ, जनताले दुःख पाइरहेछ। धेरै माननीयहरू धेरै पाल्नु पर्यो हामीले होइन।
अनि
अब त्यस्तो उ गर्यो, त्यसले गर्दाखेरि जनताभन्दा धेरै अब यो माननीयहरू भयो। अब नेपालमा सबै जनताले अब कस्तो दुःख गरेर उनीहरूले ट्याक्स तिर्छ अनि कस्तो अवस्थाबाट तिरेको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रो नेताले अहिले पनि बुझिँदैन भने
होइन, ल हामीले ट्याक्स तिर्यौँ अरे, तिरिसकेपछि त्यो बापतको सेवा सुविधा त हुनु पर्यो नि, हो त।
राज्यले दिने नै त्यही हो नि त होइन। जनताले अब राज्यले तोकेको ट्याक्स त तिरेको छ नि त जनताले, तिरे अनुसार त खोइ त हामीलाई होइन।
तिरेको छ नि त जनताले।
तर त्यो जनताले पाउनुपर्ने सुविधा चाहिँ नेताहरूतिर गयो कि।
हो,
तर म फेरि पनि भन्छु, जनतै हामी,
अब त्यो ठाउँमा पुर्याउने त फेरि त्यही लास्टमा त
हामी हो पुर्याउने, तपाईँ हामी हो। त्यसले गर्दाखेरि अब चाहिँ नपुर्याउँ होइन,
होइन। जनताहरू पनि सबै त्यस्तो नहोला, तर अधिकांश जनताहरू चाहिँ प्रायः जस्तो त्यस्तै छ।
नहोला अधिकांश प्रायः जसो छ, तर अब चेन्ज हुनु पर्यो।
तर अब चेन्ज भइसकेको जनताहरू त ओके, नो प्रब्लम होइन, तर बाँकी रहेकोहरू पनि आउनु पर्यो क्या, अब आँखा खोलिनु पर्यो क्या।
ओके, नो प्रब्लम। आँखा खोलोस् भन्छु कि, आँखा खोलोस्, उनीहरूको चेत आओस् होइन। उनीहरूको अब मैले हिजो what I've done yesterday होइन, what I've done in the past भन्ने कुरा उनीहरूले एउटा मनमा एउटा भित्र रियलाइज गरेर उसलाई कन्फेस गरेर होइन, now I want to repent.
हो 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 हो, अपकमिङलाई अब होइन,
अब अपकमिङ अहिले आउने नयाँ कुरालाई चाहिँ म I just want to make it more better than what it was yesterday होइन।
yes,
हिजो जे थियो त्योभन्दा अझै राम्रो बनाउँछु भनेर भन्नु पर्यो। हामीले कमसेकम यतिको भोगेर गए तापनि भोलि आउने पुस्तालाई चाहिँ हाम्रो बडाहरूले, हाम्रो अग्रजहरूले कति राम्रो समाज बनाएर गइदियो हामीलाई है, बस्ने लायकको ठाउँ बनाइदियो, सिस्टम चेन्ज गरेर गइदिएको छ।
बस्ने लायकको
फल्ना हुँदा यस्तो थियो, अहिले कति राम्रो छ, कति सेवा सुविधाहरू छ। कसैलाई पनि त्यस्तो म नेपाली भएर जन्मेकोमा एकदमै आत्मग्लानी लागेको छ, धिक्कार भन्ने त्यस्तो फिल नहोस् होइन। त्यो सकिन्छ गर्नु, तर अब मान्छेको माइन्ड चेन्ज भयो भने होइन, मान्छे कन्भर्ट भयो भने, मान्छे रूपान्तरण भयो भने, त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ अहिले अब हाम्रो मेयर साहबले बिस्तारै बिस्तारै अब उहाँले त सिकाइरहनु भएको छ, श्रमको साथसाथै उहाँले होइन ब्रिफिङहरू पनि दिनुहुन्छ, नेपाली जनता आँखा खोल्नु पऱ्यो भनेर। अब 84मै देखिन्छ अब कति आँखा खोल्ने हो, कति फुटाउने हो होइन।
कति आँखा खोल्ने हो।
त्यसले गर्दाखेरि मलाई त एकदमै मेयरलाई भन्दा मलाई धेरै ढुकढुक लाग्छ क्या भित्रभित्र होइन।
होइन, यस्तो जस्तै अब यस्तो पनि हुन्छ नि त, हो आफूलाई ढुकढुक ला,
चुनावमा उठ्ने उहाँहरू तर ला को आउँछ होला के हुन्छ होला भनेर ढुक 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 हुन्छ कि हजुर, हार्ट बिट बढ्छ नि।
किन होइन, अब तपाईँ अब हामी भनेको यो देशप्रतिको माया छ नि त हामीलाई त होइन, यो देशले भ्रष्टाचार नहोस् एउटा हो, नेपाल छोडेर कहाँ जानु, हाम्रो त जन्मदेखि लिएर मृत्यु यो हो, तर बाँचुन्जेल चाहिँ हामीले पनि सेवा सुविधा पाऊँ होइन, एउटा राम्रो तरिकाले बाँच्न पाऊँ न, न्याय भएर बाँच्न पाऊँ।
छ कहाँ जानु नेपाल छोडेर कहाँ जानु हामी हो। अनि न्याय एकदम न्याय प्रणाली राम्रो होस् होइन, यहाँको पक्षपात कसैले पनि नहोस् होइन, नियम कानुन सबैलाई बराबर लागू होस् अनि हामीले मेन कुरा भनेको जनताले पाउने सेवा सुविधा सहुलियत उमा सबै पायो भने त्यो त भयो, तर त्यो चाहिँ हामी पाउँदैनौँ।
हो हो, हो,
अनि दुःख लाग्दो कुरा चाहिँ फेरि ट्याक्स चाहिँ हामीले अघि मैले भनेको ट्याक्स तिरेको तिरेकै, ऋण काटेको काटेकै, है नेताहरू बिमारी हुन्छ, अब कति महँगो खर्च गरेर उनीहरू जाने, यहाँबाट जनताले सिटामोल खानु पाउँदैन। सधैँ यस्तै भइरहेको छ हाम्रो नेपाल, सधैँ यस्तै बनाइरहनु त हामी नि।
त्यो नेताहरू बिरामी हो, नेताहरू बिरामी हुँदाखेरि उनीहरूको पैसाले पनि त गोजीको पैसा, त्यही त।
गोजीको पैसा होइन, त्यो त हाम्रो पैसा हो नि, जनताको पैसा। अस्ति हाम्रो अमरीश कुमार हाम्रो एकजना स्वतन्त्रबाट आउनुभएको हाम्रो एकजना संसदले हल्लाउनु हुँदै थियो नि, हाम्रो सभामुखलाई भन्नुभयो नि देश बिगार्ने तपाईँहरू हो होइन, एकदम।
हो हो,
अनि भित्र पनि पुगिसकेछ। अब त त्यहाँभित्र बस्ने जति पनि अपराधीहरू छ नि, म चाहिँ अपराधीहरू भनेर भन्छु, यत्रो जनताले दुःख गरेर पैसा तिरेर कर तिरेर तपाईँलाई सांसद बनायो, मन्त्री बनायो, त्यहाँभित्र बसेर तपाईँ एसीमा बसेर बाहिर जनता मरिरहेछ, तपाईँलाई पाप लाग्छ। अनि अमरेश कुमारले यसरी बोल्ने साहस गर्नुभएको छ। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ कति भित्र महसुस गर्छ, 84मा यसको रिजल्ट कस्तो आउँछ त्यो हेर्नु बाँकी छ होइन।
होइन, त्यो ठाउँमा आज एकजनाले बोल्दैछ क्या, 84 सालमा त्यहाँ 100जना पुगौँ त होइन, यसरी जाउँ त।
हो, एकजना सबै बोल्नु पर्यो, बोल्ने हुनुपर्छ, यसरी जानुपर्छ, जानुपर्छ। अब जनताको अब प्रतिनिधि जानु पर्यो, पार्टीको प्रतिनिधि होइन, जनताको प्रतिनिधि जानु पर्यो, माटोसँग जोडिएको व्यक्ति जानु पर्यो, देशलाई चिनेको व्यक्ति जानु पर्यो होइन।
हो हो, जनताको प्रतिनिधि चाहिँ जानु पर्यो क्या,
अब पेसागत रूपमा पुर्खौँ पुर्खादेखि पार्टीमा बसेर खाँदै आएको, राज्य चलाएको, त्यसरी देश खाने चाहिँ होइन, तर साँच्चीकै एउटा ट्रु लिडर चाहिँ जानु पर्यो होइन। अनि त्यसरी बोल्ने हिम्मत चाहिँ गर्नु पर्यो।
किनभने हो अहिले त अब बिस्तार बिस्तार ताकि उहाँहरूले पनि के बुझ्नु पर्यो भने नि, अब चाहिँ यस्तोहरू आउँदैछ, हामी परिवर्तन हुनुपर्छ भन्ने उहाँले पनि महसुस गर्नु पर्यो क्या।
आउँदैछ।
अब होइन हो भने चाहिँ
हो हो, त्यो चाहिँ एकदमै हामीले नै अब जनताकै हातमा, सरकार बनाउने जनताको हातमा हो।
जनताको हातमा हो नि।
अनि हामी जस्तो सरकार बनाउँछ त्यस्तै पछि अब सिस्टममा आउने, त्यस्तै अब कानुनहरू लेखिने हो। भोलि गएर हामीले छानेको सरकारले अनि हाम्रै विरुद्धमा त्यो सिस्टम बनाउँदा, नियम कानुनहरू बनाउँदाखेरि हामी माथि नै आइ नपरोस्। मैले पहिला पहिला हिन्दी फिल्ममा हेर्ने गर्थेँ कि हामी सानो सानो टिनेजरमा हुँदाखेरि त्यो गाउँको सहरको मान्छेले त्यो गुन्डालाई त्यो हप्ता उठाउँदाखेरि के त्यो व्यापारीले होइन, सबै थरीको मान्छेले, किसानले, व्यापारीले, सबैले उसलाई चाहिँ लगेर हप्ता एक एक हप्तामा लगेर उनीहरूलाई बुझाउनु पर्ने।
बुझाउँथ्यो नि त।
अनि त्यो उसलाई बुझाएपछि अनि उसले त्यही बुझाए बापत त त्यो उसलाई ट्याक्स बुझाए, उसलाई हप्ता बुझाए बापत त सुख दिनु नि, फेरि कुटेर पठाउने के होइन। अनि त्यो फिल्ममा त्यो सानो त्यो हेर्थेँ। अहिले त्यस्तै भएको छ हाम्रो नेपालमा के, जनताले ट्याक्स तिरेर उनीहरूलाई बुझाउँछ, उनीहरूले खान्छ, उनीहरूकै हातमा छ ताला चाबी, तर फेरि हामीले पिटेर आउनुपर्छ फेरि।
तर दुःख चाहिँ हो
अनि के गर्नु नि, डिसिजन कसको त? जनताको हो नि। बनाउने को त? जनता हो नि त। सरकार बनाउने जनता, सरकार आफै त म आफै कुर्सीमा बस्छु, म प्रधानमन्त्री, म गृहमन्त्री, म राष्ट्रपति भनेर जाँदैन, हाम्रो मतले उनीहरू हुने हो।
जाँदैन नि त। हो
त्यसले गर्दाखेरि अब चाहिँ 100% जनता जाग्नुपर्छ। भोट दिने बेला, अरू बेला नभए पनि तपाईँले चुनावको बेलामा तपाईँले अब 84मा अब तपाईँले आफ्नो स्वस्तिक छाप लाउँदाखेरि चाहिँ कसलाई कहाँ के को लागि, what kind of person is he, उसको ब्याकग्राउन्डहरू सबै कुराहरू हेरेर होइन, उसको सबै कुराहरू हो त्यो सबै कुराहरू हेरेर, सिन्सियरिटी त्यो सबै कुराहरू हेरेर बुझेर
यस, को कति काम गरिरहेछ, कसले कसको कति भिजन छ, यो मान्छे कति काम गर्छ भन्ने चिज चाहिँ अब आफूले मूल्याङ्कन गर्नु हुन भन्छ मान्छेले। फेरि पार्टीमा पनि पार्टी व्यक्ति नराम्रो हो हामी भन्छौँ, तर पार्टीको सिद्धान्त पनि त खासै त्यस्तो राम्रो देखिएन नि त, किनभने राम्रो गर्ने मान्छेलाई पनि त उनीहरूले काम गर्नलाई दिइराखेको अवस्था पनि त छैन नि त फेरि।
होइन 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 पोलिटिकल पार्टी भनेको चाहिँ मलाई कस्तो लाग्छ भने यो मेरो आफ्नो बुझाइ हो, पोलिटिकल पार्टी भनेको चाहिँ नेपालमा चाहिँ कस्तो, अरू देशमा चाहिँ देश बनाउने उनीहरूको उनै हुन्छ होइन, पक्का उनीहरू सिन्सियर हुन्छ होइन, डेडिकेटेड कमिटेड हुन्छ।
हो हो,
हाम्रो नेपालमा चाहिँ कस्तो भन्नाले नेपालको पोलिटिकल राजनीतिक दलहरू चाहिँ कस्तो लाग्यो भने त्यो इटरीमा त्यो बस, त्यो झापा बिर्तामोड जाने बसमा त्यो चटपटेहरू बेच्ने ल्याउँछ कि मधेसीले, माथिबाट राम्रो हुन्छ, किनेर खाँदाखेरि भित्र केही पनि हुँदैन कि, माथि माथि मात्रै लगाएको हुँदो रहेछ कि। सो त्यो प्रकारको झुक्क्याउने के, अनि माथिबाट हेरेर राम्रो छ जनताले ए होला त नि भनेर भोट दिन्छ, तर भित्र केही पनि खोक्रो हुन्छ, पार्टीको केही पनि हुँदैन।
भित्र खोक्रो।
अनि पार्टीको उनीहरू आफै आफै ठुलो हुने हो, चिल्लो गाडीमा हिँड्ने हो, जनतालाई चिन्दैन पनि। त्यसले गर्दाखेरि अब जनताले अहिले पनि बुझेन भनेदेखि त यो इन्टरभ्यू लिएको, यो बोलेको, यत्रो हामीले श्रमदान गरेको, जनतालाई गरेको, त्यसको केही भ्याल्यु नै रहँदैन।
हो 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 हो, भ्यालु हुँदैन नि त।
अब यसलाई भ्याल्यु दिनु पऱ्यो होइन। अहिले त हाम्रो यो त एउटा चिङ्गारी भन्छ, एउटा सानो स्पार्क, एउटा आगोको एउटा झिल्को मात्रै फिलिङ्गै भनौँ न होइन, आगोको फिलिङ्गो छ।
सानो झिल्का भनौँ न, आगोको झिल्को।
यसलाई चाहिँ अब हामीले डढेलो लाउनुपर्छ अनि जनता जाग्नु पऱ्यो। हेर्नु त हामीले अहिले धरान 10को त्यो हाम्रो नारायण पथमा कसरी काम भइरहेछ, गोलो सिसाको घरमा हुन त थुप्रै वाद विवादहरू आयो, तर त्यो चाहिँ सबै अब सही होइन होइन।
नारायण पथको
अब त्यो कतिवटा कुरा त अब हुन्छ नै। अब राम्रो काम गर्नेलाई अब राम्रो ठाउँमा अब त्यो त अब भइहाल्छ, त्यस्तो अब त्यस्तो दोषहरू त आउँछ नै, तर पनि त्यो प्रमाणित भएको छैन। तर आफू सत्यमा टेकेर देशप्रति त्यसरी गर्दाखेरि केही कुरा पनि हामी डराउनु पर्दैन होइन।
होइन, आफू हो हामीले गल्ती गरेको छुइनँ भने त्यो मान्छे भोलि जहाँ पनि शिर उठाएर हिँड्नु सक्छ क्या।
निरन्तरता हाम्रो कुरा छँदैछ।
तर जब आफूले गल्ती गर्न थालेको छ भने मैले यो ठाउँमा गल्ती नगर्ला तर अर्को ठाउँमा त गल्ती गरेको हुन्छ नि त।
त्यो त हो, त्यो जस्तै
हो, त्यो आफ्नो आत्मा त मान्दैन नि त।
गल्ती गरेछ भने आत्मबल घटिहाल्यो नि, काम गर्न सकिँदैन नि।
हो
जस्तै मानिलियो हाम्रो उदाहरणको लागि हाम्रो मेयरले ल एउटा कुरामा गल्ती गर्यो अरे, भोलि गएर त श्रमदान त कन्टिन्यू गर्दा उहाँ त सक्नै हुन्न, आउनै सक्नुहुन्न नि।
हो हो,
जनतालाई ढाँटे पनि आफूभित्र त आफूले आफूलाई त भित्र ढाँट्नु सकेन नि, अनि आत्माले त पोल्छ, म त यस्तो भनेर आएको थिएँ हिजो, तर मैले आज गल्ती गरेँ, म के मुख लिएर जानु भने त जनतालाई भन्दा त उहाँलाई धेरै पोल्छ नि।
कहिले सकिँदैन नि त। अह
त्यसले गर्दाखेरि उहाँले कन्टिन्यू आइरहनु भएको छ, उहाँको अनुहारमा उहाँको शरीरमा त्यही तागत, त्यही चमक देखिरहेछ, त्यही एउटा इन्थुसियाजम देखिरहेछ, त्यही एउटा पावर, त्यही एउटा एनर्जी देखिरहेछ होइन।
हो हो,
त्यसले गर्दाखेरि अनि उहाँले अरूलाई जेसुकै भने पनि जेसुकै गरे पनि उहाँको व्यक्तिगत सम्बन्ध अरूसँग जे जसो भए पनि देशसँगको उहाँको सम्बन्ध राम्रो छ र उहाँले बनाउनु भनेको देश हो, उहाँले नेतृत्व गर्ने भनेको एउटा देशलाई एउटा राम्रो ठाउँमा पुगाउँछु, यात्रा आफ्नो गन्तव्यमा एउटा पुऱ्याउँछु भन्ने हो। त्यसले गर्दाखेरि हामीले यस्तो मान्छेलाई चाहिँ साथ दिनुपर्छ भनेर भनेको होइन।
होइन जनता।
व्यक्तिगत त्यो भनेको आफ्नो ठाउँमा छ, तर राष्ट्रिय, यो त राष्ट्रिय मुद्दा हो नि त, यो त होइन, यो त अब राष्ट्रिय लेभलको।
हो हो, राष्ट्रिय इस्युहरू हो नि त यिनीहरू त होइन।
त्यसले गर्दाखेरि को नेता चाहिँ हाम्रो देशको लागि फिट छ भन्ने कुरा चाहिँ हामीले चिनेर उहाँलाई साथ दिने नि होइन। मलाई उहाँले अब खै बाटोमा हिँडेको नमस्ते भनेको भन्नु भएन, बोलाएको बोल्नु भएन होइन, उहाँले त्यस्तो बनाइरहनु भएको छ, गरिरहनु भएको छ हाम्रो लागि त त्यो भोलि त्यो चाहिँ हेर्ने हो कि we always see the positive side of people होइन।
हो त होइन, इभन उहाँले त yes
सबैको कमी कमजोरी हुन्छ, किन हुँदैन, हुन्छ, मान्छे विकनेसेसहरू हुन्छ, कमी कमजोरी भएको मान्छे नै जन्मिँदैन।
मान्छे मान्छे हो, मान्छेबाट
तर उहाँले गर्नुभएको कुरालाई, उहाँले दिनुभएको योगदानलाई, उहाँले गर्नुभएको एउटा त्यो समर्पणतालाई चाहिँ मान्छेले बुझिदियोस् भन्छ। यति हो कि मेरो एउटा रिक्वेस्ट पनि।
आम
हामीलाई धनी पनि हुनु, मैले अघि भने धनी हुनु परेन, दुनियाँसँग लड्नु पनि परेन, न्यु खोज्नु पनि परेन, शान्ति होस् देशमा के, गरिब भए पनि शान्ति होस्, सुन्दर होस् देश, सिस्टम राम्रो होस्, पारदर्शी होस्, नेताहरू मान्छेहरू इमान्दार भइदियोस्, त्यति भए पुग्छ क्या हामीलाई।
शान्ति होस्, सिस्टम राम्रो भइदियोस्, पार हो। कमसेकम यो एउटा सानो झुप्रोमा पनि सामान्य तरिकाले एउटा नेता आएर एउटा बस्ने वातावरण होस् के, सम्बन्ध राम्रो होस् के।
बस्ने वातावरण होस्, सम्बन्ध राम्रो होस्, त्यो त्यति भएदेखि त विकास त आफै आइहाल्छ नि।
यहाँ हाम्रोमा चाहिँ त्यो लेडभन्दा बिँड ठुलो हो कि के भने जस्तै एउटा
हो त्यही हो, हगाइभन्दा पदै ठुलो भने जस्तो नि। त्यसले गर्दाखेरि अब भएन, अब त्यो
अब उता सांसद मन्त्री भएको छ, उसलाई सेक्युर चाहिने हुन्छ क्या।
हाम्रो चाहिँ त्यही तामझाम बढी भयो नि त होइन, एकदमै त्यो 4 आनाको मासु 12 आनाको मसला भन्ने जस्तो भयो।
हो, तामझाम बढीमै
त्यसले गर्दाखेरि देश यसरी बिग्रेको हो। हामीले त्यत्रो त्यत्रो ट्याक्सहरू तिर्छौँ, त्यो पैसाहरू सधैँ अब सदुपयोग काहीँ पनि हुँदैन होइन। अब अहिले हामीले अब हाम्रो मेयर साहबले अब यता कोसीको लागि, त्यो पानीको लागि, खानेपानीको लागि पैसा माग्दाखेरि कति 4 करोड, त्यो 4 करोडले के हुन्छ?
खाने पानीको 4 करोड
त्यो 4 करोडले एउटा बिल्डिङहरू पनि बन्दैन अहिले, अन्त अनि सक्दैन।
राम्रो खालको बनाउँछु भने सक्दैन क्या त्यो पनि।
त्यसले गर्दाखेरि त्यस्तो छ।
अनि त्यसले त्यस्तो होइन, एउटा यस्तो खानेपानीको एजेन्डा धरानमा धेरै पुरानो होइन, सबैलाई थाहा पनि छ, एजेन्डै त्यही हो।
हो, मुख्य एजेन्डा त्यही हो नि, हाम्रो धरानको समस्या, मुख्य समस्या नै खानेपानी हो।
अब यहाँको सानो तिनो खोला खल्सीको चाहेको पहिलेकोहरू पनि ल्याउँथ्यो नि त, किन ल्याएन भन्दाखेरि त उनीहरूलाई त झुक्क्याउनु थियो होला त्यो।
देखाइ खाने बाटो पनि भयो होइन, अनि एउटा
तर अहिले त कमसेकम मेरो हिसाबले त्यो पनि बाटो बन्द गरिदियो। अब एउटा कोसीको पानी छ, अब यिनीहरूले एउटा फेरि अर्को नाटक या झुक्क्याउने बाटो कोसीको पानी कि चाहिँ यही सुरुङ खन्ने, यो
कोसीको पानी छ दीर्घकालीन रूपमा सुरुङ खन्ने हो। त्यो पनि अब एउटा राम्रो एउटा के भन्छ चारो देखाएर माछालाई उ गरे जस्तो हो, त्यसमा हामी फस्नु हुँदैन।
एउटा अफवाह जस्तो होइन। यो चाहिँ कस्तो हो भने नि, अब हाम्रै ठुल्ठुलो अब नेताले नै घर घरमा चुलो पानी जहाज कुदाउँछु, रेल ल्याउँछु भनेको कुरा त छ नि, अहिले पनि छ नि रेकर्ड।
छ हो,
काम चाहिँ नगर्ने, कुरो मात्रै गर्ने।
काम चाहिँ नगर्ने, गफ मात्रै गर्ने, तुक्काहरू भने
अब त्यसले गर्दाखेरि कति वर्षसम्म उहाँ मन्त्री भएर बसिराख्नु भएको छ भने
बसिराखेको छ। तर हर्क साम्पाङ रात दिन खटेर प्रत्यक्ष त्यस्तो शिवजीको जटामाथि भएको पानी है जनतालाई लिएर खुवाएर पनि उही नराम्रो हुनुपर्ने अहिले होइन, उही हेलित हुनुपर्ने, अब के भने उही असक्षम अरे, अनि उही के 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 कुराहरू।
उही नराम्रो हुनु पर्यो। अनि हो यो राम्रो गर्ने, यो हाम्रो देशमा चाहिँ नि राम्रो गर्ने मान्छेलाई चाहिँ अलिकति भनौँ सतीले सरापेको देश त्यतिकै
सतीले सरापेको देश, सतीले सरापेको देश भन्थ्यो कि पहिला हामी सानो हुँदाखेरि सुन्थ्यौँ है, मैले सुन्थेँ। अहिले यसो बुझ्दाखेरि त अहिले पो बुझ्दैछु त म त, ढिलै भए पनि अहिले बुझ्दैछु।
यो ढिलो यो पो हो कि अनि
जति गर्दा पनि हुँदैन है, अब देश विदेशबाट ऋण काटेको काटेको जति राम्रो मान्छे त यहाँ टिक्नै दिँदैन, फेरि कस्तो त्यस्तै मान्छेहरू अडिराखेको फेरि लामो समयसम्म।
जस्तै हो, जस्तै अब हेर्नु है, अब हाम्रोमा यहाँ डाक्टर महावीर पुन छ, उसलाई एउटा यो साइन्स क्षेत्रको छ, उसलाई जिम्मा दिएर सरकारले लगानी गर्दै उसले के के उत्पादन गर्न सक्थ्यो होला त यहाँ?
डाक्टर महावीर पनि छ, सन्दुकविदहरू उसले सक्छ, तर सरकार त फेरि अन्त हरायो नि त। महावीर पुनलाई जिम्मा दियो भने सरकारको त के काम भयो त?
होइन, म त्यो तरिकाको चाहिँ भइदिएको भयो है।
त्यो तरिकाको भइदिएको भएदेखि त हाम्रो त चिन भारतसँगको लेभलमा आइहाल्थ्यो नि। हामीले त्यो अब राम्रो राम्रो जति अब जस्तै यस्तो अहिले अब यो मैले अस्ति बालेन शाहले एउटा वक्तव्य भनेको सुनेको थिएँ, नेपालदेखि दामी दामी यो ब्रिटिस के भन्छ यो अमेरिकाले युएसले जाने विद्यार्थीलाई यो टोफल आइएल्स भन्ने कुराहरू त्यो जुन लिन्छ नि, त्यो चाहिँ राम्रो राम्रो मान्छेहरू छानेर चाहिँ त्यो टोफल आइएल्स भन्ने चाहिँ एउटा ऊ मात्रै हो कि एउटा बाना मात्रै हो। त्यहाँदेखि राम्रो राम्रो विद्यार्थीहरू चाहिँ चुनेर एकदमै छानेर सेलेक्टेड मान्छे चाहिँ उनीहरूको देशमा लाने है, एजुकेटेड मान्छेहरू लाने, नेपालमा नहोस्।
भनेपछि एजुकेटेड मान्छेहरू
अनि राम्रो राम्रो ऊहरू भएको पढ्ने मान्छे सबै त्यसरी लाने, अनि बलियो बलियो मान्छेहरू सबै ब्रिटिस आर्मी सिङ्गापुर पुलिस फोर्समा जाने। अनि नेपालमा चाहिँ त्यस्तै गरिबहरू, केही पनि गर्नु नसक्ने असहायहरू, अनि जसको पढाइ लेखाइ छैन होइन, जेला मजदुरहरू गर्नेहरू मात्रै। अनि त्यसले गर्दाखेरि चाहिँ देश विदेशले पनि आज नेपालभित्र राम्रो मान्छे छ, गर्नु सक्ने युवाहरू व्यक्तित्वहरू छ भन्ने कुराहरू बुझेर चाहिँ आज यसरी चिनेर लगिरहेछ भने हाम्रो त खोइ अब नेपालीको हाम्रो बुद्धि कहाँ छ? हाम्रो नेताले
उल्टै उल्टै हामी फ्री भिसा दिन्छौँ।
फ्री भिसा दिन्छौँ अनि आफैले छानेको सरकारले अनि वैदेशिक रोजगारको नियमहरू त्यस्तो बनाउँछ, सिस्टम त्यस्तो बनाएपछि उता गएर फेरि आफै ल हामीलाई फल्ना मेन पावरकोले यस्तो गर्यो अनि तपाईँले यस्तो गरेर भनिदिनुहोस्, हामीलाई फल्ना पत्रकारसँग भेटाइदिनुहोस् भनेर आफूले दुःख पाउँछ। के गर्ने अब, त्यस्तो कुराहरू छ।
अनि अर्को कुरो, त्यति धेरै दुःख गरेर अलिअलि सामान ल्यायो एयरपोर्टमा, त्यो पनि जफल गरिदियो,
त्यो पनि जफत गरिदियो। उनीहरूको चाहिँ अब 30 क्विन्टल क्विन्टल सुनहरू पास हुन्छ।
सुन आउने।
अनि यो सबै चाहिँ सिस्टमै बिग्रेको कारणले गर्दा हो होइन। हाम्रो नेपाली जनताहरू अब चाहिँ धरानदेखि हाम्रो हर्क मेयरले जुन एउटा चेतना जगाइदिनु भएको छ, what is politics भन्ने कुराहरू जनतालाई बुझाउनु उहाँहरूले चाहँदै हुनुहुन्छ। अनि चुनाव भनेको के हो, कस्तोलाई नेतृत्वलाई तपाईँले चुन्ने, हामीले चुन्ने हो, कस्तो व्यक्तिलाई तपाईँले ठाउँमा पुर्याउने भन्ने कुरा त उहाँले एउटा लेसन दिइरहनु भएको छ त। विकास कसरी गर्ने, पैसाले मात्रै विकास हुँदैन, स्रोत साधनले मात्रै भएर मात्रै विकास हुँदैन, मेन पावर हुनु पर्यो।
हुँदैन नि त, मान्छेको सोच पनि हुनु पर्यो, मेन पावर पनि हुनु पर्यो। हो,
मेन पावरलाई पनि उहाँले यसरी अहिले प्रमोट गरिरहनु भएको छ, सबै मान्छेलाई जोडिरहनु भएको छ। अनि यति गर्दा पनि हामीले बुझ्दैन भनेदेखि त अब कुन चाहिँ भाषामा कुन चाहिँ शब्दमा हामीले नेपालीहरूलाई भन्ने
नेपालीलाई कुन भाषामा बुझाउनु पर्यो क्या अब, कुन भाषामा चाहिँ बुझाउनु क्या अब?
छैन, भाषै छैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले हाम्रो अहिले त नेपालको अब ठाउँ ठाउँमा हाम्रो हर्क साम्पाङलाई अब सपोर्ट गर्ने अब धरान मात्रै नभएर नेपालको विभिन्न कुनाहरूमा छ, उहाँले पनि आफ्नो ठाउँमा चाहिँ सुरुवात गर्नु पऱ्यो कि। जस्तै काठमाडौँमा एउटा हाम्रो भर्खरै सुरु भएको छ, हाम्रो त्यहाँ श्रमदाता हाम्रो समथिङ एकजनाले त्यहाँनिर सुरु गर्नुभएको छ, जितेन समथिङ के राई भन्नेले होइन, उहाँले सुरु गर्नुभएको छ।
श्रमदाताहरू हुनुहुन्छ हाम्रो एकचोटि जितेन कि के राई छ त्यहाँ, हो हो हो, किर्तिपुरदेखि सुरु भएको छ हाम्रो।
अब बिस्तारै युके किर्तिपुरबाट सुरु भएको छ। युकेमा पनि विदेशमा पनि मेरो साथीले एक दुईवटा त्यहाँनिर साथीहरूलाई भनेर अब श्रमदानको टी सर्ट लगाएर त्यहाँ पनि एउटा सानोतिनो उनीहरूको कम्युनिटीमा, नेपाली कम्युनिटीमा केही गर्न त सकियो नि त, नेपाली नेपालीमा त्यसरी सुरु हुन्छ।
हो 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 हो, अब झापामा भयो, इलाममा भयो, धनकुटामा भयो, इटहरीमा भयो होइन।
यसरी गऱ्यो भनेदेखि चाहिँ झापामा भयो, इलाममा गरिरहेछ, काठमाडौँमा सुरु भइसकेको छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ यसरी गऱ्यो भने चाहिँ राम्रो। यसरी नै हामी सधैँ कुरा सबैमा विकासप्रति चाहिँ पोजिटिभ भएर नै तेरो मेरो नभनेकन सबैजना एकै ठाउँमा आयो भनेदेखि चाहिँ it doesn't take a long time होइन, अनि in a very short period of time हामी we can see that changes होइन।
हो, देश हाम्रो हो होइन।
तर अब if it's always like हुन्छ नि त्यो kind of like pulling leg each other, त्यस्तो म्यानिपुलेटेड, त्यस्तो चाहिँ अब जहिले पनि देश त्यो धागो गाँठो परे जस्तो कि गाँठो परिरहन्छ, कता फेद कता टुप्पो के।
यस, हो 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 हो, त्यसलाई बरु माथिको गाँठाले चट्टै काटेर सिङ्गल धागो निकाल्नु पर्ने स्थिति आएको छ क्या अब अहिलेको कन्डिसनमा।
त्यसले गर्दाखेरि अब एकदमै समस्याको समाधान सरकारसँग होइन, जनताको हातमा छ के। त्यो जनता आफैले गर्ने हो, किन हाम्रो हातमा छ नि, because we are the one to make the government होइन, we are the one to make them होइन, उनीहरूलाई ठाउँमा पुऱ्याउने चाहिँ हामी हो, अनि हामीले नै इलेक्सन दिने हो। त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू छ। यो कुराहरू चाहिँ अब अहिलेको यो नयाँ पुस्ताले बुझिदियोस्, अब भावी हाम्रो आउने यो नयाँ पिँढीलाई चाहिँ एउटा राम्रो बस्ने लायकको देश बनाइदिउँ, थोरै भए पनि केही योगदान गरेर जाउँ र त्यसलाई उनीहरूले अझै राम्रो बनाउँदै हाम्रो हिजो बाबुबाजेले बनाएको, हिजो हामीलाई यसो श्रमदान गरेर हाम्रो श्रमपिताले यसरी गरेको, यसलाई चाहिँ अझै हामी निखारौँ, यसलाई चाहिँ अझै हामी डबल गरेर यसलाई बनाउँदै बनाउँदै लगेर अझै हामीलाई माथि पुऱ्याउँ भन्ने त्यस्तै एउटा चाहिँ हामीले डेभलप चाहिँ गर्नुपर्छ होइन।
उहाँहरूले हो हो, पक्कै पनि पक्कै पनि।
त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ छ। अनि अरू त के भनेर अब नेपालीले सबै कुरा जानेको छ अघि, तर गर्नु चाहिँ नसकेको मात्रै हो।
नेपाली भनेको फेरि अ भन्दाखेरि अलङ्कार बुझ्ने बुझ्ने र तर हाम्रो बानी चाहिँ कस्तो छ भने नि धेरै बुझिहाल्ने क्या होइन, यो
अ भन्दा अलङ्कार बुझ्ने, कोही बेला चाहिँ धेरै ज्यादै बुझी पठाउँछ र कोही धेरै बुझिहाल्ने, बुझ्नुपर्ने ठाउँमा कति बुझ्नुपर्ने त्यति नसकेर नबुझ्नुपर्ने ठाउँमा चाहिँ धेरै बुझी पठाउने हो।
नचहेर धेरै बुझेर चाहिँ त्यो ओभरफ्लो भएको हो कि होइन, त्यो पनि हुनसक्छ क्या।
त्यो भएर त्यसले गर्दाखेरि त्यस्तो छ। त्यसले गर्दाखेरि अब यो चेतना नेपालीले बिर्से पनि जे होस् हाम्रो मेयर हर्क साम्पाङले चाहिँ बुझाइरहनु भएको छ। त्यसले गर्दा उहाँले ब्रिफिङ पनि दिनुहुन्छ, सुन्नुपर्छ उहाँको कुराहरू होइन।
हरेक उहाँले बोल्नुभएको हरेक त्यो शब्दमा केही न केही चाहिँ भनौँ न त्यो वेस्टेज जाने सामानहरू भनौँ, त्यो बोलीहरू छैन क्या त्यहाँ।
छैन उहाँले एउटा एन्करेज गर्नुभएको नि, अब कहिले नआउने मान्छेलाई म पनि एकचोटि जान्छु भन्ने चाहिँ उहाँले बनाउनु। अनि काम सँगसँगै उहाँको शब्द पनि छ होइन, काम र उत्साह सँगसँगै छ नि त, इन्करेजमेन्ट अनि काम एक्सन सँगसँगै छ।
यस,
त्यसले गर्दाखेरि सपोर्ट गरौँ, गाली नगरौँ, श्रमदान गर्नेलाई बरु सक्नुहुन्छ भने अनि एक बोतल पानी नै लगेर दिनुहोस्, त्यो ठुलो कुरा हो नि होइन।
बास। हो हो,
तपाईँले ढुङ्गै उचाल्नुपर्छ, माटै बोक्नुपर्छ, या रात दिन म खट्नै पर्छ भन्ने छैन।
दिनभरि कामै गर्नुपर्छ।
तपाईँ त्यहाँ आएर बोलिदिनुहोस्, राम्रो काम गर्नुभयो भनेर तपाईँले एक गिलास पानी मात्रै दिनुभयो भने पनि भित्रदेखि होइन, एकदमै उदार चित्तले दिनुभयो भने होइन, त्यसमा चाहिँ धेरै एउटा हामीलाई ऊर्जा आउँछ नि।
त्यसमा हुन्छ क्या ऊर्जा शैली।
त्यसले गर्दाखेरि त्यसरी आउने हो। अनि हामीले चाहिँ त्यो कुराहरू चाहिँ यसरी हामीले चाहिँ अब जनतालाई बुझाउनुपर्छ। र अब म एकदमै अब यो 84को लागि पनि अब त्यही म अपिल गर्न चाहन्छु सबैजनालाई, अनि बुझौँ गरौँ। अब फेरि पनि हामी अन्धो नबनाउँ, दुर्घटना नहोस् फेरि पनि, भोलि गएर त्यस्तो प्रकारको रुने पनि अवस्थाहरू नआएको होस्, आन्दोलनै आन्दोलनले भरिएको देश नभएको होस्, शान्तिको देश होस् है, जो पनि आउन चाहने देश बनोस् नेपाल है।
हो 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 हो, नहोस् होइन, शान्तिको, किनभने त्यत्तिकै अब शान्तिको देश भनेर नेपाललाई चिनिरहेको छ।
हो हो हो
गौतम बुद्ध जन्मेको देश नेपाल होइन, चाहिँ मान्छे पनि शान्तिको प्रतीक है। त्यसले गर्दाखेरि पनि अब संसारको भन्दा डिफ्रेन्ट, त्यही माथि हाम्रो नेपालको झन्डा एउटा डिफ्रेन्ट तरिकाको यहाँको सोसाइटी, डिफ्रेन्ट तरिकाको सेवा सुविधा होइन, त्यो खालको भइदियो भने कति आनन्द आउला र होइन।
एकदमै हिजो आउँदाखेरि कस्तो थियो र आज आइसकेपछि अहिले चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले त्यो कुराहरू चाहिँ यसरी हिजो कस्तो थियो र आज कस्तो छ भन्ने कुरा चाहिँ त्यो चेन्जेसहरू चाहिँ जो पनि यसरी अब दोस्रोचोटि तेस्रोचोटि आउने हाम्रो पर्यटकहरूलाई, नेपालमा आउने भिजिटरहरूलाई चाहिँ त्यो कुराहरू फिल गरेर जाओस् के। अनि होइन त्यसमा पनि अझै धरान चाहिँ जानैपर्छ, जहाँदेखि श्रम सुरुवात भयो, जहाँ चाहिँ श्रमको एउटा जन्म भयो होइन, वेयर स्टार्टेड फ्रम भन्ने कुरा चाहिँ, अनि मेयरको एउटा प्रतिमूर्तिलाई हेर्नु, मेयरको एउटा ठाउँलाई हेर्नु चाहिँ उहाँहरू आउने एउटा ठाउँ हुन सकोस्, त्यति हो हामीले गर्नु खोजेको।
हो हो हो, यस, धरानलाई त्यति भनियोस् होइन।
एकदम त्यति भएदेखि चाहिँ त्यहाँदेखि पुग्छ। अनि अलिकति एउटा मैले अघि भने जस्तै एउटा एक थोपा कागतीले पुरै भाँडाको दुध फटाइन्छ भने जस्तै होइन, त्यति आयो भने सुरुवात भइहाल्यो नि।
हो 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 हो, ठुलो आगो चाहिँदैन नि, सानो झिल्कोले नै।
डढेलो लाउनुलाई एकदमै ठुलो आगो छ, सानो एउटा एक झिल्का भने पुरै वन स्वाहा पार्छ नि, त्यसले गर्दाखेरि त्यस्तै हो।
हो हो हो,
तर हामी पोजिटिभ चाहिँ हुनु पऱ्यो, लगनशील हुनु पऱ्यो, अनि मेहनती हुनु पऱ्यो, काम गर्ने हुनु पऱ्यो, देश चाइनामा जस्तो नठगिकन काम गर्ने हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम
प्रतिस्पर्धा भनेको तपाईँ हाम्रो यो पार्टीसँग होइन क्या, ताकि अन्य देशहरूसँग
होइन होइन होइन, फल्ना देशले कति राम्रो टेक्नोलोजीको कुराहरूमा भयो, उनीहरूले यस्तो हामी पनि कोसिस गऱ्यो भने सक्छौँ भन्ने एउटा हेल्दी एउटा कम्पिटिटिभ चाहिँ हुनु पऱ्यो।
हो विकाससँगको एउटा प्रतिस्पर्धा गरौँ न, के पाउने?
होइन पार्टीसँग लडेर व्यक्तिसँग लडेर के पाउने त हामीले? केही पनि पाउँदैन नि, आफ्नै बिग्रिने हो, सबै आफ्नै बिग्रिने हो, आफ्नै दाजुभाइ हो, आफै बिग्रिने हो।
त्यही त्यहाँ पनि त आफ्नै दाजुभाइहरू नै हुन्छ त्यो ठाउँमा पनि।
त्यसले गर्दाखेरि बनेको संरचना पनि भत्किने हो होइन। अनि हामी चाहिँ भत्काउने होइन, हामी चाहिँ बनाउने हो नि त, हामी चाहिँ निर्माण गर्ने। We are the one to create, we are the one to होइन build up the nation, not to destroy the nation but to build up the nation होइन।
यस,
अनि हामीले यसरी चाहिँ गर्नु सके चाहिँ अब डेफिनेटली चेन्जेस चाहिँ आउँछ, नत्र भने अब हामी बोलेर
बोलेर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा पनि उतार्नु पर्यो,
छैन, काम छैन। एकदमै एक्सनमा आउनु पर्यो, लाग्नु पर्यो, फिल्डमा जानु पर्यो, फिल गरेपछि मात्रै त्यो कुराहरू आउँदो रहेछ। म आफै भन्न चाहन्छु नि, म कहिले पनि त्यसरी बाहिर काम नगर्ने मान्छे, तर अब मेयर आउनु भएपछि कोका एकदेखि नै पाइप तानेर अहिलेसम्म हामी सुरु सुरुको हामी श्रमदान हो क्या त्यतिखेर, श्रमदाताहरू होइन, त्यतिखेर टी सर्ट पनि थिएन, केही पनि थिएन, जस्तो थियो त्यस्तै हामी जानुपर्ने, काम गर्नुपर्ने, पायो भने खाने, नपायो भने घरमै आएर खानु पर्ने।
तान्नका लागि हो। हो हो हो। फेरि त्यतिखेर अब सुरु सुरुको श्रम फेरि निकै कष्टकर हो नि त।
चाउचाउ र बिस्कुट खाँदै हामी त्यो बेलामा कष्टकर थियो त्यतिखेर त, मान्छे हतापत आउँदैन पनि थियो होइन,
पानी पनि त्यति भने जस्तो खान पाउँदैन थियो,
कहाँ पाउने र बिस्कुट र चाउचाउ खाँदै माथि माथि कहाँ कहाँ दिनभरि गरेर लक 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 थिएन थिएन।
खानाको त झन् कुरै थिएन। जब यो बिचा बिचा आउन थालिसकेपछि चाहिँ अलिकति बुझ्दै गयो, रियलाइज गर्दै गयो, यो पनि आवश्यकता रहेछ भन्ने हो नि त।
मान्छेलाई अहिले त्यो कुराहरू मान्छेले बुझ्यो, मान्छेले रियलाइज गर्न थाल्यो, आफू आवश्यकता रहेछ, यो चाहिँ नभई नहुने रहेछ। त्यसले गर्दाखेरि म जानु नसके तापनि कमसेकम काम गर्ने मान्छेलाई त्यो ल है चिसो तातो पानी खाने, यसो खाजा पानी त त्यति भयो भने एउटा चेतना त खुल्यो नि होइन, त्यो पनि एउटा ढोका खुल्ने कि नि
हो हो हो, त्यो सबैभन्दा ठुलो चेतना, त्यो परिवर्तन त्यो पनि हो नि त।
त्यो। त्यसैले गर्दाखेरि सपोर्ट गर्नुपर्छ नेपालीले। हामीले आफूले आफूलाई सपोर्ट नगरेर कसलाई सपोर्ट गर्ने त? चिनलाई के सपोर्ट गर्नु, भारतलाई के सपोर्ट गर्नु, अरू देशलाई के सपोर्ट गर्नु, होइन उनीहरूसँगै छ नि टन्नै।
के सपोर्ट गर्नु? हो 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 हो,
हामी आफूले आफूले गरौँ न र त्यो लेभलमा आउँ न, अनि पो भोलि आउने पिँढीलाई, हाम्रो छोरा नाति होइन, हाम्रो आउने हाम्रो भावी पिँढीलाई, अब नयाँ पुस्तालाई, जेनेरेसनलाई हाम्रो बाबुबाजेले कति राम्रो गरेछ, दुःख गरेछ भन्ने कुरो एउटा इतिहास गरोस् न है।
पक्कै पनि, पक्कै पनि।
लथालिङ्गै भत्ताभुङ्गै बनाएर ऋणै ऋणमा डुबाएर के जानु त होइन, त्यो त श्राप हो त्यो त होइन, प्रस्पेरिटी न।
ताकि नेपालको पनि यस्तो कुरा आओस् योभन्दा अब 20-30 वर्षमा होइन, यो नेपाल यस्तो देश अहिले यो ठाउँमा भिसा लगाएर आउनु पर्ने भएको छ भन्ने एउटा उदाहरण बनियोस् न होइन।
त्यो त हामीले बनाउनै पर्छ नि, त्यो त बनाउनै पर्छ। त्यसको लागि त अनि हामीलाई असल नेतृत्व छान्ने इन्टेलेक्चुअल व्यक्तिहरू जानु पर्यो।
ह ह ह
8 क्लास पढेकोहरू प्रधानमन्त्री हुनु भएन, 7 क्लास पढेकोहरू अर्थमन्त्री हुनु भएन होइन।
हुनु भएन।
त्यसले गर्दाखेरि वेल एजुकेटेड डिजर्भिङ पर्सनहरू जानु पर्यो, इन्टेलेक्चुअल जानु पर्यो।
यस, हो हो,
अनि अब त्यस्तो व्यक्तिहरू गयो भने त डेफिनेटली हुन्छ नि।
ताकि उता जाँदाखेरि विदेशतिर जाँदा पनि एउटा सभामा बोल्दाखेरि पनि त गैँडा त्यो डाँफे जस्तो भन्नु चाहिँ अलिकति नेपालको
अनि त्यसो त्यसको कुरा नगरौँ है, लाज हुन्छ है, त्यस्तो कुराहरू दुनियाँलाई सुनेको छ, त्यो गइसकेको कुरा हो। त्यसले गर्दाखेरि ठाउँमा पुगेपछि त्यस्तो नहोस्, ठाउँमा पुगेपछि के बोल्नुपर्छ, कुन शब्द के हो भन्ने कुराहरू चाहिँ एकदम जानेर होइन, एकदम विज्ञहरू गएर बोल्यो भने चाहिँ राम्रो हुन्छ होइन।
त्यस्तो नहोस् भन्नु खोज्ने हो क्या।
अब कन्डोलेन्स भन्नुपर्ने ठाउँमा कङ्ग्रेचुलेसन भन्ने कुराहरू चाहिँ त्यसरी नआएको होस् होइन। अनि लाज लाग्छ कि कतिवटा कुरा यस्तो कुराहरू गर्न नि, त्यसले गर्दाखेरि भोलि गएर यो प्रकारको मिस्टेकहरू रिपिट नहोस् अगेन होइन। We want the new change होइन, अब सबै कुरा न्यू हुनु, रेभुलेसन भनेको त्यो नयाँ रेभुलेसन भनेको everything is new, everything is change
यस यस, कमसेकम अब आउँदाखेरि पनि होइन अलिकति educated मान्छेहरूलाई पनि हामीले हेरेर
ल्याउनु पऱ्यो। गर्नु सक्ने व्यक्तिलाई, स्वस्थ छवि भएको व्यक्तिलाई म चाहिँ गर्छु भनेर व्यक्तिलाई ल्याउनु पऱ्यो होइन। हिजोदेखि नै पार्टी बाउ बाजे काकाले, बाउ बाजे काका बडादेखि खाएको म पनि हुनैपर्छ भने त्यस्तो चाहिँ होइन। दर्शन भिजन बिनाको मान्छे आयो भने देश सकिने भने त्यही हो होइन। त्यसले गर्दाखेरि त्यो एउटा सन्देश चाहिँ हाम्रो धरानबाट यसरी सम्पूर्ण हाम्रो नेपालीहरूलाई अबको यो अब नयाँ नेपाल बनाउने चाहिँ अब हाम्रै हातमा छ। अब अघि मैले भने जस्तो भाग्य त हाम्रै हातमा छ, नेपालको भाग्य कुनै त हाम्रै हातमा छ होइन।
हो हो, छैन छैन,
अर्कालाई दोषेर काम छैन, अर्कालाई ब्लेम गरेर काम छैन। हामी आफै सजग भयो भने म मेरो देश यस्तो बनाउँछु भनेर भन्यो भने सकिन्छ नि जनताले।
सकिन्छ।
त्यसले
आफू पहिले आफू परिवर्तन हुनु पर्यो होइन, त्यसपछि अरूलाई परिवर्तन गराउन सक्नु पर्यो नि त।
त्यो चाहिँ हो। त्यसो गर्दै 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 गयो भने हुन्छ। किनभने अब श्रम भन्ने कुरा हिजो कसैले पनि नगरेको, अहिले धरानमा अब सयौँ हजारौँको सङ्ख्यामा हामी गरिराखेका छौँ है, गरिरहनु भएको छ कन्टिन्यू।
नगरेको हो नि होइन होइन,
अनि यसलाई त मान्छेले भित्रभित्रदेखि बाहिरदेखि सराए पनि भित्रभित्र त they are doing a great job त भनिरहेको छ नि होइन।
हो छ नि, छ नि। किनभने जे भए पनि त्यो अब त्यो काम त भइरहेछ नि त, बाहिरबाट हेरे पनि भित्रबाट त मन यदि अब कसैको राम्रो मन छ भने नि बाहिरबाट कराए पनि भित्र त उनीहरूले के सोच्छ भने जे पनि काम त भइरहेको त छ है भन्ने त एउटा फिल हुन्छ होला नि त।
त्यो त मुखले भन्नु सकेन त बाहिर हो भइरहेछ। त्यो एकदम हो कि सराप्ने मान्छेलाई भन्दा आशीर्वाद दिने मान्छे नै राम्रो हो नि त होइन।
हो त। अनि
मैले अघि नै भने भत्काउने मान्छे भन्दा पनि बनाउने, निर्माण गर्ने र नयाँ बनाउने मान्छेलाई नै मान्छेले माया गर्छ नि त।
बनाउने मान्छे हो त।
त्यसले गर्दाखेरि ढिलो छिटो त्यो कुराको महसुस हुन्छ कि फल्ना चाहिँ सही रहेछ। हिजोसम्म चाहिँ म नराम्रो भन्थेँ, गाली गर्थेँ, सराप्थेँ, तर व्यक्ति सही रहेछ, नीति रहेछ, राज्यको नीति ल्याउने एउटा राजनीतिक एउटा राम्रो एउटा व्यक्ति रहेछ। त्यसले गर्दाखेरि he has the dream, उसको एउटा भिजन छ, दर्शन छ। त्यसले गर्दाखेरि यो मान्छे चाहिँ ठिक रहेछ अनि यस्तो मान्छेलाई चाहिँ हामीले दिइरहनुपर्छ भनेर चाहिँ त्यति आयो भने पुग्यो। खोजेकै त्यति हो, खोजेकै त्यति हो, त्यति हो।
पुग्यो, खोजेकै त्यति हो नि त। त्योभन्दा धेरै खोजेको तपाईँले अघि नै भन्नु भने हामीले धनी हुनु पनि छैन होइन, लडाइँ गर्नु पनि छैन होइन,
धनी पनि छैन, हामी अर्कासँग लडाइँ गर्नु पनि छैन होइन। यत्रो सानो देश छ होइन, चाइनाको त्यो मिसाइल बमहरूभन्दा पनि सानो होला हाम्रो देश त।
सानो होला।
एउटा बम खसाल्यो भने ढुट्टो हुन्छ हाम्रो नेपाल। त्यसोसँग लडाइँ पनि गर्नु छैन। एक बारको जिन्दगी संसारमा मान्छेको चोला लिएर आएको छ, नेपाली भएर बाँच्न सकौँ न, उदार चित्तले होइन, ढुक्कसँग बाँच्न सकौँ अनि गर्वका साथ अनि विश्वले पनि चिनोस्।
यस, म नेपाली हुँ भनेर गर्वका साथ बस्न सकौँ क्या,
यति सानो राष्ट्र भएर पनि यिनीहरू यसरी काम गरेर, हाम्रो मेयरले भनेको कमिला जस्तो मौरी जस्तो काम गरेर कस्तो बनायो यार यिनीहरूले आफ्नो देश भन्ने होस् न, ऋणै काट्नु नपरोस् न।
त्यो उदाहरण चाहिँ होस् क्या।
बरु विश्वले हामीदेखि बरु हाम्रो खनिज कुराहरू, जडीबुटीहरू, हामीसँग भएको स्रोत साधनहरू बरु यहाँदेखि किनेर लगोस्,
अनि भेला पारौँ हामी यहाँबाट भेला पारेर एउटा त्यसको सरकारले एउटा व्यवस्था गरिदियोस् ताकि संसारमा नपाउने जडीबुटीहरू चाहिँ नेपालमा छ, नेपालबाट हामीले लानुपर्छ है।
व्यवस्था गरेर। अनि जडीबुटी मात्रै होइन, स्रोत साधन इन्धनहरू पनि छ विश्वले होइन, बरु हाम्रो देशदेखि किनेर लगोस् न बरु होइन।
हो हो हो।
किन हामीले यसरी अर्कादेखि ऋण काटेको छ त्यो त अन्त जहिले पनि।
अनि आय स्रोत त त्यो हाम्रो देशले किनेर लानु भनेको त अनि
अनि जो गरिब उसैले ऋण काट्छ, धनीले त ऋण काट्दैन नि त होइन।
काट्दैन नि त।
ऋण धेरै लाग्ने, ब्याज धेरै तिर्ने पनि त्यो गरिब त हो नि। त्यसले गर्दा गरिबमाथि गरिब नबनाऊ।
हो हो।
अब चाहिँ आँखा खोलौँ, 84 आउँदैछ, काम गरौँ, 84 भन्दा अगाडिसम्म गरौँ। आउनुहोस् पनि, शरीरमा तपाईँले काम गर्नुभयो भने तपाईँलाई फिजिकली तपाईँलाई पनि राम्रो स्वास्थ्य पनि तपाईँ रहन सक्नुहुन्छ।
त्यसपछि
पसिना बगाउनु भयो भने तपाईँको क्यालोरिज बर्न हुन्छ, तपाईँ एकदमै हेल्दी रहन सक्नुहुन्छ।
यस, हो हो, हेल्थको लागि पनि
देशले पनि समाजले पनि एउटा चेन्जेस पायो, सबैजना खुसी। अनि यस्तो आनन्दको जीवन नरोजेर कस्तो चाहिँ जीवन रोज्ने, नर्कको जीवन बनाउने हो भनेदेखि त जेसुकै गर्नुहोस् केही मतलब छैन त्यो होइन। त्यसले गर्दाखेरि अब यो कुराहरूमा चाहिँ हामी सजग बनाऔँ सम्पूर्ण।
तर आफू त नर्कमा गइन्छ, कमसेकम आफ्नो भावी पिँढी, भोलि आउने पिँढीलाई त कमसेकम हो उनीहरूलाई त एउटा राम्रो शिक्षा, राम्रो बाटो, राम्रो देश दिइराखौँ न।
भोलि आउने छोराछोरी खत्तम, हामी त गयौँ गयौँ अरे, भोलि आउनेलाई पो हामी त गाह्रो बनाउँछौँ त। त्यही भन्न खोजेको मैले अघि त्यही भनेको नि, राम्रो एउटा समाज बनाएर बस्ने लायकको देश बनाइदियो, बस्ने लायकको समाज होस् है, सभ्य र शालीन समाज होस् होइन, एकदमै धनी समाज होस्, अर्कासँग अरूमा डिपेन्ड गर्नु घरिघरि गरिरहनु नपरोस्।
हो
भारतले चामल देला, तेल देला, अब चिनले हामीलाई यो इन्धन देला, त्यसरी होइन कि हामीसँग पनि छ नि खोज्यो भने त
हामीसँग छ, यसको प्रयोग गरेर हामी चाहिँ उल्टै दिदिउँ न त।
दिन सकौँ।
हो
त्यसले गर्दाखेरि त्यस्तो देश हाम्रो बनोस्, मेरो यही शुभकामना छ। अनि हाम्रो सम्पूर्ण हाम्रो श्रमदाताहरू टाढा नजिकबाट जति आउनु भएको छ, यहाँहरू सबैजनालाई गरिरहनुहोस्, गरिरहनुहोस्, गरिरहँ गरिरहँ भनेर म भन्न चाहन्छु। हामी भ्याउँदाखेरि जाउँ होइन, आफ्नो घरको समस्या पनि हेर्नुपर्छ, त्यो पनि ठिक छ। तर पनि हामीले भ्याउँदाखेरि चाहिँ हाम्रो मेयरले ल्याउनु भएको भिजनमा चाहिँ हामी हिँड्यो भने पक्कै पनि Harka is the only one option, अर्को कुनै बाटो छैन।
अप्सन छैन, अब अप्सन छैन।
मैले देखेको चाहिँ त्यति हो।
हस्, धेरै धेरै धन्यवाद दाइ।
Thank you so much Kaman, it was nice talking to you.
Okay, धेरै समयपछि, लामो समयपछि
कति समयपछि है कुरा गर्न पायो। सबै हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले यसरी हेरिदिनु भएको छ। अनि यो भनेको हाम्रो साधारण कन्भर्सेसनहरू, यो हाम्रो एउटा चिन्तनहरू, मनमा लागेको कुराहरू अनि देशप्रतिको चिन्ताहरू तपाईँले पनि यसरी पोजिटिभ सोचिदिनु भयो भने हाम्रो देश बन्न कति पनि समय लाग्दैन।
आफूलाई मनमा लागेको कन्भर्सेसन हो होइन, कुराहरू हो।
म यही अनुरोध गर्न चाहन्छु। Thank you so much for watching and being so patient. Thank you so much.
Thank you.
Jay.